नेपाल सरकारको कमजोरीले ठेक्का भइरहेको छैन, टोर्नु परेको छैन। त्यसलाई अनुसन्धान गरेर तपाईँ त्यो नटोरिकन तपाईँको कर्मचारी यो कसले गरेको छ, कुन माथि दोष छ, उसलाई चाहिँ कारवाही गर्नुहोस् न। अनेकौँ उथल पुथल हुँदाखेरि त्यसको प्रत्यक्ष असर भनेको कन्स्ट्रक्सन इन्डस्ट्रीमा पर्यो। राम्रो राम्रो अङ्गीकार गर्दै, नराम्रो राम्रो झिक्दै, विदेशी सिप, विदेशी शक्तिहरू, विदेशी भएका मेसिनरीहरू सबै ल्याएर हामीले स्वदेशमा प्रयोग गरेर अगाडि बढाउँदै वातावरण बन्दै गएको नेपालको कन्स्ट्रक्सन जुन लथालिङ्ग भाँचाला देखाउँथ्यो, यो पाउने थियो। हामीले सडक बनाउनु गयो, लट्ठा पनि सारेको हुँदैन, पुल पनि खारेको हुँदैन, जग्गा पनि प्राप्ति गरेको हुँदैन। अनि हामीलाई कहाँ गएर गर्ने, त्यहाँ गर्न गयो मेरो जग्गामा तिमी किन गर्न आउँछौ भन्छ, अर्कोले मेरो जग्गामा नगर भन्छ, झगडा पर्छ, लफडा हुन्छ। त्यो झगडा लफडा हामी गर्दै जाने कि अहिले हामी काम गर्ने? अनि त्यो गर्दा गर्दै हाम्रो के सकिन्छ? काम गर्ने पिरियड सकिन्छ, म्याद थपको पिरियड सकिन्छ। हामी म्याद थपको पछि अगाडि बढ्दा बढ्दै त्यहाँ के हुन्छ, त्यहाँको जुन योजना प्रमुख अथवा इन्जिनियर सर अगाडि आउँछ, फेरि अर्को नयाँ आउँछ, उसलाई सम्झाउँदै गयो गयो, फेरि यसैमा गयो, फेरि त्यो पनि सर भएर अर्को आइदिन्छ। अनि यसो गर्दा 7-8 वर्ष त बित्छ। अनि 7-8 वर्ष बित्दाखेरि तेरो काम ढिला भयो, तैँले गर्दा काम गरी, तँलाई ब्ल्याकलिस्ट गर्छु, तँलाई तोड्छु भन्न मिल्छ त? मिलेन नि। त्यससँग घर घरानाबाट लिनु पाउने भएन भने उसका छोराछोरी नाति पनातिले सबै तिर्नुपर्ने कानुन छ। यदि यही भयो भने अब 200वटा ठेक्का तोड्दाखेरि पैसा कहाँबाट आउने, कतिले पैसा बेहोर्ने र ब्याङ्क कतिले पैसा हार्ने, यो हिसाबले त ब्याङ्क पनि टाँस लाग्ने अवस्था छ। ब्याङ्कले पनि लाँदैन। नेपालको अर्थतन्त्र तहसनहस निर्माण व्यवसायी लथालिङ्ग हुने अवस्था आइरहेको छ। भाव देखाएको छु मैले।
नमस्कार, हामी उद्यमी कार्यक्रममा सदा चाहिँ आज पनि म तपाईहरूकै नियमित प्रस्तोता गंगा चौलागाईं उपस्थित भइसकेकी छु। उद्यमशीलता के हो र कसरी उद्यमी व्यवसायीहरूलाई अगाडि बढाउन सकिन्छ, नयाँ पुस्तालाई कसरी हामीले उद्यमशीलतामा जोड्न सक्छौँ, उहाँहरूलाई के गर्दाखेरि कस्ता सुविधा दियो भने अथवा सरकारले नीति नियममा कस्तो परिवर्तन ल्यायो भने चाहिँ उद्यमशीलताको विकास गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ सीएम कन्स्ट्रक्सन प्राइभेट लिमिटेडका चेयरम्यान तथा बिशाल एण्ड विराट कम्पनीका म्यानेजिङ डाइरेक्टर र नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानका पुर्व अध्यक्ष। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
अब निर्माण क्षेत्रमा लामो समय सरले योगदान दिइसक्नु भएको छ। आजको सुरुवात तपाईँको बाल्यकालबाट गरौँ। सर कहाँ जन्मनुभयो, सरको बाल्यकाल कस्तो रह्यो?
म अहिले गोकर्णेश्वर नगरपालिका र त्यो बेलामा चाहिँ गोकर्ण भन्ने एउटा गाउँ पञ्चायत भनेर भनिन्थ्यो। त्यो गोकर्ण गाउँ पञ्चायतमा वडा नम्बर 8 मा जन्मिएको मेरो बुवाको नाउँ कृष्णमान श्रेष्ठ र आमाको नाउँ कान्छीमाया श्रेष्ठ, कान्छो छोरो भई जन्मिएको हो।
हजुर, अनि सरको शिक्षा दीक्षा?
मैले बाल्यकाल सहयोगी माविमा पढेँ। त्यसपछि चामुण्डा हाई स्कुलबाट एसएलसी 2029 सालमा उत्तीर्ण गरेँ। त्यसपछि 2030 सालमा त्रिचन्द्र कलेज 30देखि 35 सालसम्म त्रिचन्द्र कलेज पढेर त्यहाँबाट बिएससी गरेपछि मैले पढाइलाई त्यही नै विसर्जन गरेँ।
पहिलो पेसाका रूपमा कुन पेसालाई अँगाल्नुभयो?
सुरुमा मैले एसएलसी त्यो बिएससीको रिजल्ट नआउँदा नै त्यो बेलामा कस्तो थियो भने त्यो बेलामा साइन्स टिचरहरूको अति नै महत्त्व थियो। साइन्स पढ्ने मान्छेहरू पाउँदैन थिए र मैले बिएससीबाट रिजल्ट नआउँदा नआउँदै नै मैले गएर साइन्स टिचर भएर सहयोगी माविमा काम गरेँ र त्यहाँ मैले 2035मा बिएससी उत्तीर्ण गरेँ र 39 सालसम्म साइन्स टिचर भएर सहयोगी माविमा मैले सेवा गरेँ।
शिक्षण सेवाबाट आफ्नो करियरलाई अगाडि बढाउनु भयो। करिब 5 वर्ष नै, करिब 5 वर्ष शिक्षण सेवामा रहनुभयो।
5 वर्ष। यस।
शिक्षण सेवा पछाडिको सरको यात्रा कस्तो रह्यो?
मैले शिक्षण सेवा पश्चात त्यहाँ के भयो भने एउटा त्यो युग चाहिँ अजिबको युग थियो कि सबभन्दा मान्छेले पढ्नु पाउनुपर्छ भन्ने थियो, राम्रो पढ्नुपर्छ। त्यसपछि त्यो त्यहाँको स्कुलको राम्रो म्यानेजमेन्ट भइसकेपछि पश्चात मेरो उपस्थितिमा सहभागितामा राम्रो उपस्थिति भएर हाई स्कुल चाहिँ पूर्ण रूपमा हाई स्कुलको स्वीकृति ल्याइसकेपछि त्यसपछि त्यहाँका ग्रामीण बासिन्दा आफ्ना दाजुभाइले के भन्न थाल्यो भने अब यो पुरानो तरिकाले राजनीति गरेर हाम्रो विकास हुँदैन, तिमी भर्खरको केटा छौ, पढे लेखेका छौ, जाऊ राजनीतिक क्षेत्रमा गएर यो गाउँको देशको सेवा गर, हामीले पनि अलिकति सुविधा देऊ भन्ने एउटा हेतुले सबै मिलेर मलाई अटोमेटिकल्ली त्यहाँको प्रधान पञ्चको उम्मेदवार बनाइदिए।
हजुर।
अनि त्यसपछि मलाई चुनाव भने के पनि थाहा थिएन। जब म 25 वर्षको थिएँ, 24 र 25 पनि पुरा भइसकेको थिएन।
हजुर।
मैले चुनाव त्यहाँको इलेक्सन अत्याधिक बहुमतका साथ जितेँ र 5 वर्ष मैले प्रधान पञ्च चलाएँ। त्यसको पश्चात पनि फेरि मैले अब छोडौँ र अर्कोतिर जाउँ, अझ त्योभन्दा माथि एक तह जाउँ न अब म भनी सोचेको थिएँ। तर त्यहाँका गाउँलेले मानेन, होइन होइन होइन, 5 वर्ष तपाईँले राम्रो चलाउनु, एकपटक फेरि यहाँ चलाइदिनुहोस्, पछि बरु तपाईँ अन्त कहीँ नगइकन रहेछ भने राष्ट्रिय पञ्चायतमै लडेर तपाईँ सांसदै लड्नुहोस् भनेर मलाई त्यहीँ राखेर फेरि दोस्रो पटक गोकर्णेश्वर गाउँ पञ्चायत, यो चाहिँ गोकर्णेश्वर गाउँ पञ्चायतमा।
यो चाहिँ ठाउँ चाहिँ कुन? ए हजुर, गोकर्णेश्वर। हजुर हजुर।
अनि दोस्रो पटक पनि मलाई यसरी नै मभन्दा अर्को मेरो उम्मेदवार व्यक्तिको 1/3 पनि छैन भोट, र सम्पूर्ण मलाई अहिले जस्तो बालेन 31 छ, अहिले जुन बालेनले ल्याएको भोट जस्तै गरी मलाई चुनाव जिताएर म 46 सालसम्म त्यहाँका गाउँलेहरूको मलाई राम्रोसँग सेवा गर्ने मैले मौका पाएको छु।
भनेपछि 5 वर्ष यो गाउँ पञ्चायतमा नै तपाईँले नेतृत्व गरिरहँदाखेरि 8 वर्ष, ए हजुर हजुर, 8 वर्ष।
8 वर्ष, 2 टर्म, 2 पटक। हजुर हजुर।
यो 8 वर्ष हजुरले नेतृत्व गरिरहँदाखेरि कस्ता कस्ता विकासका कामहरू गर्नुभयो, प्राथमिकतामा के के कुराहरूलाई राख्नुभयो गोकर्णेश्वरमा?
अब त्यो बेलामा तत्कालीन बेलामा एकदमै इकोनोमी सर्टेज थियो, पैसा थिएन र हाम्रो जम्मा 6000को चाहिँ एउटा मसलन्दा खर्च भनेर आउँथ्यो हामीलाई। 6000 जम्मा एक वर्षको खर्च आउँथ्यो।
हजुर।
त्यो 6000ले हामीले के गर्ने र एउटा कुर्सी, एउटा त्यो राख्यो, एउटा सचिव दिन्थ्यो, सचिव एउटा चाहिँ पठाइदिन्थ्यो र हामीले त्यसैलाई व्यवस्थापन गरेर गाउँलेको त्यो बेलामा सबभन्दा ठुलो काम भनेको सिफारिस दिने अनि जग्गा दर्ता गर्ने, जग्गालाई व्यवस्थित बनाइदिने। त्यो बेलामा मैले के पाएको छु भने जग्गाको कुनै सिस्टमले डेभलप भएकै थिएन। जग्गा जमिनहरू एउटाको जग्गा हुन्थ्यो, अर्कोको नाउँमा हुन्थ्यो, अर्कोको जग्गा हुन्थ्यो, अर्कोको नाउँमा हुन्थ्यो, त्यहाँ भद्रगोल सिस्टम थियो। मैले 8 वर्षमा त्यो गाउँ पञ्चायतका सम्पूर्ण जग्गालाई व्यवस्थित गरी जो जो जग्गा धनी छ उसैको नाउँमा पूर्जा निकाल्ने काम गरेर त्यो पनि मैले कसो गरेँ भने सबैलाई एकदम सुलभ तरिकाले सहयोग गरेर मैले जानेको विवेक प्रयोग गरेर मालपोतमा हाकिमलाई पनि मैले कन्भिन्स गरेर सम्पूर्ण जनताहरूको जमिन आफ्नो जमिन आफैलाई दिलाएर मैले 6-8 वर्षसम्म त्यसरी वाहवाही कमाएर सबै त्यहाँका गाउँलेहरूले मलाई यति रुचाउँथ्यो, यति रुचाउँथ्यो कि सबको प्यारो भएर मैले 6 वर्ष 8 वर्षमा पञ्चायत व्यवस्था 46 सालमा त्यसपछि पञ्चायत व्यवस्था खारिज भयो। त्यसपछि मैले पनि विश्राम लिएँ राजनीतिबाट।
किन फेरि राजनीतिमा आउन मन लागेन? के कुराले वितृष्णा जाग्यो सरलाई?
मैले 8 वर्ष त भनिहालेँ राजनीति गरेँ, हेरेँ, त्यहाँका सबै बुझेँ।
हजुर।
पटक्कै पनि मलाई फटा बोल्न मन नलाग्ने एउटा मेरो बानी, जे देख्यो त्यो भन्नुपर्ने, जे देख्यो त्यो गर्नुपर्ने, पटक्कै नसुहाउने। अनि त्यो सबै बानीको गर्दा मलाई अनि दलमा हरेकतिर आइज भनेर मलाई नेपाली कङ्ग्रेस, एमाले हरेकले बजाइरहेको थियो।
हजुर।
फेरि आएर यसरी तपाईँ चुनाव लडिदिनुहोस्, आउनुहोस् भनेर सबैको रिक्वेस्ट मैले नसुनिकन मैले मेरो निर्माण व्यवसायको पेसा मेरो दाइहरूले गर्नुभएको थियो, त्यही पैसालाई पनि अँगालेर अगाडि बढेको।
भनेको पारिवारिक पृष्ठभूमि निर्माण क्षेत्रमा नै योगदान गरिरहनु भएको भएर म यो पेसामा नै बरु लाग्छु, राजनीतिमा, सक्रिय राजनीतिमा म आउँदिनँ भन्ने सोच चाहिँ सरले राख्नुभयो।
ओहो,
र सुरुमा निर्माण क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ सरको यात्रा कसरी सुरु भयो?
निर्माणमा यसो 2038 सालमा मेरो माइलो दाजुले कान्ति भैरव निर्माण सेवा भनेर दर्ता गरेर अलिअलि काम गर्न थाल्नु भएको थियो।
हजुर।
निर्माणका क्षेत्रमा थोरै, जस्तो त्यो बेलामा निर्माण क्षेत्र फराकिलो भइसकेका थिएन, आजको जस्तो थिएन, अलिअलि कामहरू हुन्थ्यो। दाइले अलिअलि गर्दै आएको थियो, म हेरिरहन्थेँ गरिरहन्थेँ। यसलाई किन म व्यापकता नगरौँ त भनेर मैले त्यही सोचेर त्यसपछि त्यही फर्मलाई चलाएर मैले अघि बढेँ र पछि अनि त्यसलाई 8-10 वर्ष चलाएपछि यी नयाँ फर्म सिएम भनेर अनि विशाल एन्ड विराट भनेर दर्ता गरेर यसबाट निर्माण व्यवसायतिर ऱ्यापिडली म अघि बढेँ र आधुनिक तरिकाले निर्माण कसरी गर्न सकिन्छ, देशमा प्रविधिहरूको विकास कसरी गर्न सकिन्छ, कुन तरिकाले निर्माण क्षेत्र अगाडि बढ्दाखेरि यो निर्माण क्षेत्रलाई पनि धमिलो नभइकन स्वच्छ हुन्छ, देशमा पनि यो जुन बनाएका फिजिकल इन्फ्रास्ट्रक्चरहरू दरिलो हुन्छ, दिगो हुन्छ भन्नेतर्फ सधैँ सचेत हुँदै मैले नयाँ नयाँ प्रविधिहरूको इनोभेसन अथवा गरेर अथवा अँगालेर र राज्यलाई पनि यसरी भएन, पुरानो तरिकाबाट यो हामी निर्माण व्यवसाय अघि बढ्नु भएन, हामीलाई पनि तपाईँ यो दिनुहोस्, यस्तो किसिमको प्रविधि अगाडि दिनुहोस् भनेर सिकाउने र हामीले जानेको पनि उहाँहरूसँग छलफल गर्ने, बेला बेलामा बैठक गर्ने। म सुरुदेखि नै, किनकि मेरो पहिल्यैदेखि नै दुईपटक यो राजनीतिक पृष्ठभूमिबाट आइसकेको हुनाले म यसमा अग्रसर भएर अगाडि राखेर नै अगाडि बढेको हो। जसको फलस्वरूप तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। 2054 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी, अर्थमन्त्री हुनुहुन्थ्यो भरतमोहन अधिकारी। र हामीलाई कस्तो किसिमको एउटा आपत थियो भने विदेशी कन्ट्र्याक्टरहरू आउँथ्यो, मानौँ चाइनिजहरू त्यो बेलामा इन्डियनहरू आउँथे, उनीहरू काम गर्दाखेरि कस्तो हुन्थ्यो भने एउटा आज देख्नुहुन्छ नि तपाईँ जेसिबी, लोडर, डोजरहरू प्रयोग गरेर काम गर्थे, हामीभन्दा फास्ट काम गर्थे। तर त्यही डोजर लोडर हामीले भाडामा लिँदाखेरि पनि नपाउने, सडक व्यवस्था हुन्थ्यो त्यो भाडामा कहिल्यै नपाउने र हामीले किन्नलाई क्षमता हामीसँग छैन। र त्यो क्षमता किन भएन नेपाली कन्ट्र्याक्टर भन्दाखेरि त्यसको भन्सार 285% तिर्नु पर्थ्यो। 285% भन्सार तिर्दाखेरि आज एउटा जेसिबी 40, 45, 50 लाख पर्छ भने त्यो बेलामै 1 करोडभन्दा माथि पर्थ्यो, उही बेलामै 54 सालमै। त्यसरी हामीले क्षमता भएन भनेर हामीले पहिले भरतमोहन अर्थमन्त्रीज्यूको भने हामीले, उहाँले कुरा बुझ्नुभयो, ए यो यस्तो रहेछ हाम्रो नेपाल कन्स्ट्रक्सन इन्डस्ट्री अघि बढाउनु हो भने त्यसै उहाँले सिधै प्रधानमन्त्रीकहाँ लगेर त्यही बेलामा तत्कालमै 9 महिने कार्यकालमा फ्री भन्सार फ्री गरेर हामीलाई यी सबै इक्विपमेन्टहरू किन्ने व्यवस्था मिलाइदिनु भयो। त्यसपछि हामीले पनि विदेशी सर जेसिबी झिकायौँ, एक्साभेटर झिकायौँ, टिप्परहरू झिकायौँ र हामीले अग्र रूपमा हामीले कन्स्ट्रक्सन इन्डस्ट्रीहरू अघि बढायौँ। तपाईँले देख्नु भएको छ अहिले गाउँ गाउँमा सम्पूर्ण बाटो पुगेको छ, सबले जेसिबी किनेको छ। त्यो 54 सालको हाम्रो नै मेहनत र हाम्रो देनले हामीले नै भन्सार फ्री गराएर कन्स्ट्रक्सन इन्डस्ट्रीलाई मात्रै भन्सार फ्री गराएको छौँ। अहिले जति पनि किनेको छ ती जेसिबीहरू कन्स्ट्रक्सन इन्डस्ट्रीको नाम मात्रै किनेका छन् ती। यसरी हामीले देशको एउटा फड्को निर्माणमा आएर हामीले हाम्रो बुद्धिलाई प्रयोग गरेको छौँ।
2054 सालमा यसरी नीतिगत परिवर्तन ल्याइयो निर्माण क्षेत्रमा, जुन कन्स्ट्रक्सन इक्विपमेन्टमा विशेष गरेर होइन, त्यसले गर्दाखेरि निर्माण क्षेत्रलाई व्यापक बनाउन, जुन पूर्वाधार निर्माणको विकास विस्तारलाई बढाउन सहज पुग्यो।
हजुर।
र अहिले जति पनि अब अहिले त रेन्टल पर्पसमा पनि लगाइराखेको हामीले देख्छौँ होइन। यो भन्दै गर्दाखेरि अब हजुर एक किसिमले निर्माण क्षेत्रलाई हेर्ने हो भने कतिजना व्यक्तिहरू व्यवहारिक हिसाबले पनि आउनुभएको छ, काम गरिरहनु भएको छ, शैक्षिक स्तर अलिकति कम होला उहाँहरूको होइन, व्यवहार अथवा डे बाई डे काम गर्दै जाँदाखेरि उहाँले आफ्नो क्वालिटी पनि उकास्नु भएको देख्छौँ। अब कहिलेकाहीँ के पनि सुनिन्छ भने यहाँनिर नेपाली निर्माण व्यवसायीहरू चाहिँ प्राथमिकतामा परेनन्, विदेशी निर्माण व्यवसायीहरूले चाहिँ काम पाए भन्ने किसिमको पनि निर्माण व्यवसायीहरूको गुनासो सुनिन्छ। यसमा चाहिँ हो चाहिँ के हो, यथार्थ चाहिँ के हो सर?
तत्कालीन मैले तपाईँलाई भन्नुपर्दा म विस्तृतमा मैले जानेको कुरा यो भन्नुपर्छ। अब 54 सालमा हामीले यसरी इक्विपमेन्टहरू झिकाएपछि हामी बागमती सिँचाइ आयोजना भनेर एउटा साउदी फन्डबाट सञ्चालन भएको सबभन्दा ठुलो योजना थियो। त्यहाँ हामीले विदेशी कन्ट्र्याक्टरहरूलाई रिप्लेस गऱ्यौँ। पहिले सम्पूर्ण कामहरू विदेशी कन्ट्र्याक्टरले गर्न आउँथ्यो, त्यसपछि हामीले धेरै जसो काम नेपाली कन्ट्र्याक्टरले गरेर विदेशीहरूलाई आउन न यहाँ नआउने बात भन्नुभयो, हामी नै आफ्नो क्षमता अभिवृद्धि गर्दै लग्यौँ। 59-60 सालसम्म हामीले 5 वर्षमा यति हाम्रो क्षमता वृद्धि गऱ्यौँ कि कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ एकदमै अब चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्री भयो है भन्ने किसिमको अगाडि बढेर गएको थियो। र अचानक फेरि के भयो भने देशले कोल्टो फेरि अब राजाको हत्या भयो। तत्काल 2059 सालमा हाम्रो श्रीपाद वीरेन्द्र राजतन्त्र नै त्यो सफा भयो, त्यसपछि 62मा राजतन्त्रै खारिज भयो।
राजतन्त्र नै खारेज नै भयो भनौँ न। हो हो।
अनेकौँ उथल पुथल हुँदाखेरि त्यसको प्रत्यक्ष असर भनेको कन्स्ट्रक्सन इन्डस्ट्रीमा नै पर्यो।
कन्स्ट्रक्सन इन्डस्ट्रीलाई त्यसपछि गुन्डाहरूले दुःख दिन थाले, गुन्डाहरूले दुःख दिन थाले। जहाँ काम गर्यो त्यही ठाउँमा स्थानीयले पनि सहयोग गर्न छोडे। अनि त्यसपछि आएर भनौँ न अब माओवादी तन्त्र आयो, त्यसले पनि हामीलाई चन्दा आतङ्क गर्न थाल्यो र कतिपय हाम्रा साथीहरूको हत्या शुद्ध गर्यो, हाम्रा सम्पूर्ण मेसिनहरू जलाइयो र एक किसिमको त्यो हामीले 5 वर्षमा जुन कमाएको इज्जत, कमाएको यो हाम्रो सिप ज्ञान त्यहाँ आएर नष्ट भइदियो, त्यहाँ आएर नष्ट भइदियो। र यदि यो क्षण नआइदिएको भए र हामीले यसरी नै अगाडि बढ्न पाएको भए र हामीले नेपाल सरकार र हामी टक गर्न पाएर सँगसँगै बसेर एउटा विवाद अथवा वार्तालाप गरेर के नीति बनाउनु ठिक छ, कुन कानुन बनाउनु ठिक छ, कुन दिनखेरि अगाडि हुन्छ, ट्याक्सिङ सिस्टम कस्तो हुनुपर्छ, कन्स्ट्रक्सनका लहरू कस्तो हुनुपर्छ, यसका नियम कस्तो बन्नुपर्छ, नियमावलीहरू कस्तो बन्नुपर्छ भनेर छलफल गर्दै, राम्रा राम्रा अङ्गीकार गर्दै, नराम्रा नराम्रा झिक्दै, विदेशी सिप, विदेशी जो ऊहरू शक्तिहरू, विदेशी भएका मेसिनरीहरू सबै ल्याएर हामीले स्वदेशमा प्रयोग गरेर अगाडि बढाउँदै वातावरण बन्दै गएको भए जुन तपाईँले आजको यो जुन नेपालको कन्स्ट्रक्सन जुन लथालिङ्ग भाँचाला देख्नुहुन्थ्यो यो पाउने थिएन। यो आज धेरै जसो कन्स्ट्रक्सन भन त कन्स्ट्रक्सन इन्डस्ट्री लथालिङ्ग छ भन्न त मिल्दैन, मिल्दैन, किन भइरहेको छ।
अब यसमा यो सर, यो भन्दै गर्दाखेरि तपाईँ आफै पनि एउटा समय एफक्यानको नेतृत्वमा पनि हुनुहुन्थ्यो। एफक्यानको स्थापना नै पनि यसै गरी निर्माण व्यवसायीहरूको हक हितका लागि सरकारसँग वार्ता गर्ने, नीति नियममा सहजीकरण गर्नका लागि नै भएको होइन र?
एकदम एक्ज्याक्टली हामी आज पनि त्यसैमा लागिरहेछौँ। म आज पनि डे टु डे यो नीति निर्माण भएन, हाम्रो कसरी बनाउँ भन्ने तर्फै अझ पनि छु म। अब तपाईँले यहाँ कुरा गर्दा मैले के भन्ने, एउटा तपाईँलाई थाहा होला खरिद नियमको एउटा 58 हुने दफाको 3 र 8 छ। त्यो दफामा कस्तो लेखिएको छ भने एउटा निर्माण व्यवसायीले कुनै कथन गरी काम पुरा गर्न सकेन भने ठेक्का तोड्नुपर्छ भनेको होइन, तोड्ने छ त्यसमा। तोडेपछि आजभन्दा पहिले 73 सालभन्दा पहिले के थियो भने तोडेपछि उसले राखेका धरोटी जफत गर्ने अनि निर्माण व्यवसायीलाई कालो सूची कति वर्षको लागि, 1 वर्ष, 2 वर्ष, 3 वर्षको लागि कालो सूची राख्ने भन्ने ऐन थियो, व्यवस्था थियो ऐनमा। तर अचानक हामीलाई थाहै नदिएर 2073 सालमा कसरी एउटा घुसाइदिएछ भने एउटा नियम, ठेक्का तोडिसकेपछि यो दुईटा भइहाल्यो, 5% धरौटी पनि जफत गर्ने, त्यसपछि आएर कालो सूचीमा नि बस्नुपर्ने, दुईटा त भइहाल्यो। हाम्रो करारमा त्यही हुन्थ्यो, करार अनुसार गर्ने, करार अनुसार कानुन यति नै हो। तर थप कसरी राखिदिएछ भने अब ऐनमा नै, खरिद ऐनमा होइन, उसमा राखिदिएछ भने यदि भएमा अब हुने ठेक्का कतिमा हुन्छ, लागत कतिमा हुन्छ, त्यो पुरा गर्नलाई टोटल निर्माण व्यवसायीलाई तिराउने
सरले यहाँ मैले जोडिहालेँ अघि सार्वजनिक खरिद ऐनमा होइन, ऐन अर्को ऐन भने चाहिँ कुन ऐनमा,
हो। नेपाल ऐन फेरि खरिद ऐनबाट नि त्यो छुट्टै ऐन पास गर्दैछ, हामीलाई थाहा छैन।
अर्को कुन ऐन?
नेपाल निर्माण व्यवसाय ऐन छ नि त,
ओके, नेपाल निर्माण व्यवसाय ऐन 2050।
2055लाई 6 संशोधन गरेर राखिदिएछ, 2055 थियो, त्यसमा थप गरिदिएछ।
हजुर हजुर, अह
अनि त्यसले हामीलाई अहिले यस्तो दुःख दिइरहेको छ कि अब एउटा ठेक्का तोड्यो भने, ठेक्का तोडिनु भनेको आफ्नो इच्छा त होइन, अब कामै गर्नै नसकेर तोडिन सक्छ, अथवा गर्ने क्यापासिटी नै नभएर गर्न सक्छ, अथवा त्यो गर्ने ठाउँै नभएर कुनै ठाउँ गर्न सक्छ, अथवा त्यहाँनिर पैसै व्यवस्था नभएर, बजेटै नभएर दसौँ वर्ष झुलेर पनि ठेक्का तोड्नुपर्ने अवस्था आउन सक्छ।
हजुर।
सबै कन्ट्र्याक्टरको के अरे यो खराबी भएर होइन, त्यहाँनिर जुन जुन गराउने गभर्मेन्टको खराब भएर पनि तोड्नुपर्छ, अवस्था हुन्छ।
अब यहाँ ठ्याक्कै ठेक्का तोड्नुपर्ने अवस्था सिर्जना हुन सक्ने कन्डिसन चाहिँ के के होला नि त?
जस्तो
जस्तै निर्माण व्यवसायको कमजोरी कुन हुनसक्छ, सरकारले के गर्यो भने ठेक्का तोडिन सक्छ?
एउटा पहिलो निर्माण से कमजोरी भनिदिन्छु म है तपाईँहरूलाई। फर्स्ट भनेको निर्माण व्यवसाय एउटा ठेक्का पवार्यो, लियो, सम्झौता गर्यो, सम्झौता गरेपछि म काम छु भनेर गयो, अनि अब उसले त्यहाँबाट पेस्की भन्ने अलिकति पेस्की पाउँछ, पेस्की पनि लियो, अलिअलि काम गर्यो, त्यहाँ ऊ आउँदै गएन, काम हुँदै भएन र 2 वर्ष 3 वर्ष 4 वर्ष जाँदै गएन भने त्यहाँ त्यो ठेक्का तोडिन्छ। यो भनेको कसको कमजोरी भयो? निर्माण व्यवसायीको कमजोरी भयो। यसलाई हामीले एक्सेप्ट गर्ने मान, यो चाहिँ निर्माण व्यवसायको कमजोरी हो, पक्का हो, होइन त? तर यसदेखि बाहेक निर्माण व्यवसायीले एग्रिमेन्ट गर्यो, साइट छैन, साइटमा गयो, साइटमा जग्गा विवाद छ, जग्गा अधिग्रहण गरिदिएकै छैन, सडक बनाउनु गयो, अर्कोको जग्गामा बनाउनु पर्ने एउटा डिटेल डिपिआर भन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट, क्या डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट। यसमा के के हुनुपर्छ भने हामीलाई काम गर्नुभन्दा अगाडि जग्गा मुआब्जा दिएर सबै त्यसलाई चाहिँ अब के के गर्नुपर्ने यो प्रोसेस गरेर जग्गा उपलब्ध गराएर यो ठाउँमा बनायो भने दिनुपर्छ। अनि त्यहाँ रुख छ, त्यहाँ भने कति रुखहरू छ त्यो काटेको हुनुपर्छ, अथवा तिमीलाई यो काट, तिमीलाई हामीले यो दिएको छ काट भनेर राखिदिनुपर्छ। अथवा पोल हुन्छ, त्यहाँ बिजुलीको पोल हुन्छ, ती पोलहरू सारेर चट्ट सारेर दिनुपर्छ, अथवा तिमी आफै सार भनेर राख्नुपर्छ। हामीलाई यो काम सार, हामी यो गरिदिन्छौँ भनेर। यो फेजमा तिमी यो सार, यो फेजमा तिमी यो पोल सार अनि रुख काट, त्यसपछि तिमी काम गर भनेर डिटेल प्रोजेक्ट रिपोर्टमा दिनुपर्ने। तर यहाँ के हुन्छ भने हामीले सडक बनाउनु गयो, लट्ठा पनि सारेको हुँदैन, पोल पनि सारेको हुँदैन, जग्गा पनि प्राप्ति गरेको हुँदैन। अनि हामीलाई कहाँ गएर गर्ने? त्यहाँ गर्न गयो, मेरो जग्गामा तिमी किन गर्न आउँछौ भन्छ, अर्कोले मेरो जग्गामा नगर भन्छ, झगडा पर्छ, लफडा हुन्छ। त्यो झगडा लफडा हामी गर्दै जाने कि अनि हामी काम गर्ने? अनि त्यो गर्दा गर्दै हाम्रो के सकिन्छ? काम गर्ने पिरियड सकिन्छ, म्याद थपको पिरियड सकिन्छ। हामी म्याद थपको पछि त्यो अगाडि बढ्दा बढ्दै त्यहाँ के हुन्छ? त्यहाँको जुन योजना प्रमुख अथवा इन्जिनियर सर रहेछ, अन्त फेरि अर्को नयाँ आउँछ, उसलाई सम्झाउँदै गयो गयो, फेरि यसैमा गयो, फेरि त्यो पनि सर भएर अर्को आइदिन्छ। अनि यसो गर्दा 7-8 वर्ष त बित्छ। अनि 7-8 वर्ष बित्दाखेरि तेरो काम ढिला भयो, तैँले गर्दा काम गरी, तँलाई ब्ल्याकलिस्ट गर्छु, तँलाई तोड्छु भन्न मिल्छ त? मिलेन नि। तर नेपाल सरकार हामीले जति गर्दा, जति चिठी लेख्छौँ, जति मुद्दा हाल्छौँ, जति गर्छौँ, टेर्दैन, अटेर भएर बस्छ। एउटा जजङ्गको साँडे बस्छ नि बाटोमा, तपाईँले त्यहाँ सुन्नु
यसो भन्दै गर्दा समयमै काम गरेर अवार्ड पाउने केही निर्माण व्यवसायी साथीहरू पनि हुनुहुन्छ नि होइन र फिल्डमा?
त्यो कस्तो भने अहिले आउँछ नि, यो एउटा चाहिँ सुन्नु न, यो बडा रमाइलो छ क्या।
हजुर हजुर हजुर
जङ्गलको साँडे तपाईँ बाटोमा भेट्यो भने त्यो साँडेलाई ढुङ्गा हान्दा पनि भाग्दैन नि, तपाईँ टिन ठटाउँदा पनि भाग्दैन।
हजुर
हाम्रो अहिले पनि हाम्रो नेपाल सरकारका कर्मचारी, नेपाल सरकारका प्रोजेक्टका मान्छेहरू के छ भने ती साँडे जस्ता न त्यसलाई हलाउनु सक्छ न चलाउनु सक्छ, आउँछ काम गर भन्छ, काम गर्ने ठाउँ हुँदैन, मतलबै गर्दैन, फेरि सर हुन्छ अर्को आउँछ, फेरि त्यो सर हुन्छ अर्को, साइकल घुमिरहन्छ, हामी जस्ता तस्तै बसिरहन्छौँ, अनि लास्टमा ठेक्का तोडिदिन्छ।
हजुर
त्यो अन्याय भयो कि भएन? यो अन्याय भयो भने हामी कहाँ जान्छौँ? एउटै छ, सुन्नुहोस् है फेरि बडा इन्ट्रेस्टिङ छ यो त, मेरो अनुभवले मात्रै भन्नु सक्छ, यो जसले पायो उसले भन्नु सक्ने चिज होइन।
हजुर हजुर
इन्ट्रेस्टिङ के छ भने अनि त्यसपछि हामी एउटा आर्बिट्रेसन भन्ने सिस्टममा जानुपर्छ।
हजुर
उमाकान्त चौलागाईँहरूको आर्बिट्रेसनकार हुनुहुन्छ अहिले, उहाँहरू पनि हुनुहुन्छ, बोर्डमा हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो आर्बिट्रेसन गर्न हामी जब जान्छौँ, दर्ता गर्छौँ, त्यसपछि के गर्नुपर्छ? आर्बिट्रेसन फी हामीले दुवैजना तिर्नुपर्छ। मेरो भागको मैले तिर्नुपर्छ, नेपाल सरकारको भागको नेपाल सरकारले तिर्नुपर्छ। तर म तिरेर अगाडि बढ्छु, नेपाल सरकार त्यो तिर्दैन। 10 वर्षसम्म मेरो इतिहास छ, मेरै प्रोजेक्टमा 7 वर्ष 8 वर्ष 10 वर्षसम्म आर्बिट्रेसन फी नतिरेर त्यो मुद्दा जस्ताको तस्तै भइरहेको छ। ऊ आर्बिट्रेसनको फी पनि तिर्न आउँदैन, जग्गा प्राप्त पनि गरिदिँदैन, काम पनि गर्न अगाडि बढ्न सकिँदैन। अनि आएर गएर टक्क आएर अर्को कुलमान सरहरूले तोड्नु भएन ठेका। अहिले कुलमान सरकार स्टन्ट बाजी आएर 200वटा ठेकामा तोड्छु भनेर हो। अब त्यो त के हुनुभयो भने स्टन्ट जस्तो, स्टन्ट गरे जस्तो उहाँले भोट बटुल्नुहुन्छ, उहाँले अर्को तरिका चुनाव पनि जित्नुहुन्छ। तर ती 200जना निर्दयी त्यो जुन यो कन्ट्र्याक्टरहरूमध्ये घुन कति पिस्यो त? घुन पिसेछ पिसेन। अब ती व्यवसायीले कहाँबाट उन्मुक्ति पाउने, कहाँबाट न्याय पाउने? न्यायालयलाई पनि तिर्दैनन्, न्यायालय अगाडि बढ्न अब दुई तले हाल्नुपर्ने फी पनि हाल्दैन, उहाँहरू आउँदा नि आउँदैन। न्यायालयमा के अरे चिठी काट्यो, आउँदा पनि आउँदैन। कसले ल्याउने, कसले फेरि ल्याउनु पनि सकिँदैन। हामीले आइदिनुहोस् न हजुर, हामीले हालेका छौँ, यसो आइदिनुहोस् भनेर हिँड्न जाँदा हामीलाई कसले टेर्ने? बस
कानुनभन्दा माथि नै सरकारी निकाय बसेको अवस्था हो त?
ठ्याक्कै अहिले यही छ। पक्का म तपाईँलाई डेफिनेटली भनिदिन्छु, म मेरो आफ्नै 5वटा प्रोजेक्टमा उहाँहरू पैसा आर्बिट्रेसनमा आर्बिट्रेसन फी नराखेर अटियर गरेर बसेको अवस्था छ र तोड्छु भनेर दुईवटा निकाल्यो। मैले चाहिँ किन तोड्ने भनेर हालिराखेको छु, मुद्दामा छु म, उहाँहरू आर्बिट्रेसन फी राख्न आउनुहुन्न। पक्का यथार्थ कुरा यही हो, कसैले भन्न सक्दैन। अनि अहिले हाम्रो कुलमानजीसँग हामीले अस्ति मन्त्रीज्यूसँग यही कुरा गऱ्यौँ, त तपाईँले तोड्न त तोड्नुहोस्, जुन मैले पहिलो जुन तपाईँलाई सुरुमा भनेको थिएँ नि, हाम्रो कमजोरीले ठेक्का नफाइफर भएको छैन, हाम्रो कमजोरी छ, यो तोडिदिनुहोस्, तपाईँलाई हामी राजी छौँ। तर नेपाल सरकारको कमजोरीले ठेक्का भइरहेको छैन, तोड्नु परेको छैन, त्यसलाई अनुसन्धान गरेर तपाईँ त्यो नतोडिकन तपाईँको कर्मचारी यो कसले गरेको छ, यो कुन माथि दोष छ, उसलाई चाहिँ कारवाही गर्नुहोस् न भन्दा
उहाँहरूले कस्तो प्रत्युत्तर दिनुभयो त हजुरलाई?
उहाँले आफ्नो कर्मचारीका कुरै गर्नुहुन्न। अहिले अस्ति कहीँ एक ठाउँमा गएर बोल्नुभएको छ, कर्मचारीको पनि यो गल्ती रहेछ, म कर्मचारीलाई पनि छोड्दिनँ भनेर एक ठाउँ कहाँनिर मैले थाहा भएन बोलेको चाहिँ सुन्न पाइयो। यस्तो यस्तो चिजले अगाडि बढेर अब कन्स्ट्रक्सन इन्डस्ट्री देशमा अगाडि कसरी बढ्ने र
कोभिड पछाडि यो जोड्दै गर्दाखेरि सरले वर्तमान समस्या पनि जाहेर गर्नुभयो, यो समस्याहरू छन् होइन। अब सरको आफ्नै नितान्त व्यक्तिगत कुरा गर्ने हो भने 5वटा प्रोजेक्ट चाहिँ यी सरकारकै कमजोरीका कारणले गर्दा होल्ड भएर बसिरहेको अवस्था छ। अब यस्तो वर्तमान अवस्थामा सर लगायत अरू पनि धेरै निर्माण व्यवसायीहरू चाहिँ समस्याग्रस्त हुनुहुन्छ, निर्माण क्षेत्र अगाडि बढ्न सकेका छैन। अझ कोभिड पछाडिको निर्माण क्षेत्रलाई हेर्ने हो भने त समग्रमा बजेट नै पनि घटेकै अवस्था छ र अर्कोतिर भुक्तानीको पनि समस्या होला। यस्तो अवस्थामा निर्माण क्षेत्र कसरी अगाडि बढ्न सक्छ त, के देख्नुहुन्छ? एउटा नेतृत्वमा पनि नेतृत्वदायी भूमिका पनि सरले निर्वाह गरेर आइसक्नु भएको हो होइन, एफक्यानमै रहेर पनि यसलाई कसरी समाधान गर्न सकिएला त?
पक्का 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 म यहाँनिर त अझ आइपुगेकै थिएन, यसैमा बाँकी छु मैले, अलि लामो।
हजुर हजुर।
यो कोभिड पछिको कुरा गर्नुहुँदा तपाईँ के छ भने कोभिडको काममा हामी जम्मा एक वर्ष हामीले काम गर्न पाएनौँ। त्यो बेला म्याद थप भयो 6 महिनाको कोभिड पिरियड भनेर। कोभिड लाग्न साथ कर्म त्यो हाम्रा लेबरहरू कर्मचारी सब प्रोजेक्ट छोडेर घर गए। जान 1 महिना, आउन 1 महिना, त्यहाँ काम स्टार्ट नै 3 महिना थप हामीले त्यो पनि मागेको थियौँ, त्यो पनि दिएन। त्यस कारण त्यहाँ पनि प्रब्लम भयो। त्यसपछि त्यस्तो बजेटको कुरा गर्दा त बजेट छँदै थिएन। अब तपाईँलाई सिधै म एउटा के भन्छु भने 2050वटा पुल केपी ओली प्रधानमन्त्री हुँदाखेरि 50वटा पुल चाहिँ तपाईँको सडक बिचमा बसेर उहाँले उद्घाटन गर्नुभएको थियो। 50वटा पुल देशभरिका, ती 50वटा पुल टेन्डर भए, त्यसमा बजेट भएन। पुल टेन्डर भए 10 करोडको पुल टेन्डर हुन्छ, अनि हामी टेन्डर हालेर जाँदाखेरि बजेट 1 करोड हुन्छ। अनि त्यो 1 करोडको बजेटले हामी के गर्छौँ, एकछिन गएर अलिअलि खनखान गर्छौँ, खनखान गरेपछि एउटा पिलर ठडाउँछौँ, ठडाएपछि पैसा छैन। अनि ऊ कर्मचारी आफै भन्छ फेरि पैसा छैन है, तपाईँहरू काम अगाडि बढायो भने हामीलाई पैसा दिन सक्दैनौँ भन्छ। अब यी पुल ठडाएका पुलहरू अनि अर्को साल आउँछ फेरि 1 करोड आउँछ, फेरि एउटा पुल ठडायो, अर्को चिल आयो फेरि 50 लाख हालिदिन्छ, फेरि 2 करोड हालिदिन्छ। एवं हामीले 8 वर्ष 9 वर्षमा पनि बजेट पुर्याएको छैन। तर ती पुलहरू सबै टेन्डर तोडिसक्यो अहिले। अहिले बजेट सजेट केही हेर्दा नि हेरेन, बजेट गएको छ कि छैन हेर्दा नि हेरेन, काम किन भएन भएन तोड भनेको छ, तोड दिएको छ। कर्मचारी पछि पछि लागेको छ, कुलमानजी अघि हिँडेको छ, कर्मचारी पछि गएको छ, यो तोड भनेको छ ढङ्ग तोडेको छ, यो तोड भनेको छ ढङ्ग तोडेको छ। अब समस्या कसरी आउँछ भने 200वटा उहाँले ठेक्का तोडिसक्नुभयो। त्यो 200वटा ठेक्का तोडेर फरफार गर्दाखेरि जुन मैले जुन अघिको कानुन भने नि, त्यो अघिल्लो चाहिँ कानुन होइन कि 73 सालमा झुक्याएर हामीलाई एउटा ल्याएको कानुन छ, त्यो कालो कानुन भन्छौँ हामी। त्यो जुन घर घरनाबाट पछि अब त्यो एउटा मानव 68 सालमा एउटा पुल टेन्डर भएको थियो, त्यो बेलामा 10 करोड त्यो पुलको लागत थियो। अब अहिले त्यो पुलको 30 करोड लागतमा त्यो पुल निर्माण गरेर टेन्डर भयो भने बाँकी सम्पूर्ण पैसा त्यही कन्ट्र्याक्टरलाई तिर्नुपर्ने, त्योसँग घर घरानाबाट लिनु पाउने भएन भने उसका छोराछोरी नाति पनातिले सबै तिर्नुपर्ने कानुन छ। यदि यही भयो भने अब 200वटा ठेक्का तोड्दाखेरि पैसा कहाँबाट आउने, कतिले पैसा बेहोर्ने र ब्याङ्क कतिले पैसा हार्ने, यो हिसाबले त ब्याङ्क पनि टाट पर्ने अवस्था छ। ब्याङ्कले पनि धान्दैन। नेपालको अर्थतन्त्र तहस नहस, निर्माण व्यवसायी लथालिङ्ग हुने अवस्था आइरहेको छ। भयावह देखाएको छु मैले। अब आउने निर्माणको युग भयावहको युग मैले टटका देखेको छु।
जस्तै यो सरले जुन भन्नुभयो अनुसार निर्माण व्यवसाय ऐनमा राखिएको एउटा क्लजले गर्दाखेरि नै पनि होइन, उहाँहरूले निर्माण व्यवसाय आफैले भुक्तानी दिन सक्नु भएन भने छोराछोरी अथवा अर्को पुस्ताबाट पनि असुल गर्न सक्ने, समयमा काम नसक्दाखेरिको अवस्थामा होइन त, काम समयमै सम्पन्न गर्न सक्नु भएन भने दण्ड जरिवानाका प्रावधान अन्तर्गत चाहिँ त्यो कुराहरू रहने भयो।
एकदमै।
यसले गर्दाखेरि धेरैभन्दा धेरै निर्माण व्यवसायीहरू प्रभावित हुन सक्ने अवस्था छ यसबाट।
म त प्रभावित मात्रै होइन, कुनै पनि निर्माण व्यवसायहरू त्यसमा बच्नेवाला छैन, कुनै पनि अछुतो छैन, कुनै पनि बच्नेवाला छैनन्। सब ब्ल्याकलिस्ट जान्छन्, सब ब्याङ्कमा ब्ल्याकलिस्ट जान्छन्, सबको घरघराबाट टाट पल्टिन्छ, सबको ब्याङ्क खाता बन्द हुन्छ र राज्यले निर्माण व्यवसाय कहाँबाट ल्याउने भनेर खोज्नुपर्ने अवस्था आउनेछ। यही भएर मैले तपाईँलाई अघि भने, हामीले यो कुरा भौतिक योजना मन्त्रालयमा भौतिक मन्त्रीलाई कुलमान नै राखेको हो, योभन्दा कुलमान अघिलाई नै राखेको हो, त्योभन्दा अघिको नै राखेको हो हामीले। र उहाँहरूले चाहिँ सबैले महसुस गरिसक्यो, यो हामी झुकिएका छौँ, यो ठिक छैन, यो कालो कानुन हो, यसलाई हटाउनुपर्छ। तर हटाउने कसरी भन्दाखेरि अब संसद भएको भए संसदबाट यसलाई हटाउनुपर्छ, संसद भएन भने राज्य के अरे राष्ट्रपतिबाट अध्यादेश ल्याएर यसलाई हटाउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि निर्माण मन्त्रालयले के भन्यो भने हामी त राजी छौँ यो हटाउन, तपाईँ कानुन मन्त्रालयको तर्फ जानुहोस् के हुन्छ भने। हामी सबै कानुन मन्त्रालय गयौँ, कानुन मन्त्रालयले नै त्यो सबै हेरेपछि ओहो यो त हो, यो हटाउन हामी ठिक छौँ भन्यो। उहाँले के भन्नुभयो, त्यसपछि प्रधानमन्त्री कहाँ जानुहोस् भन्यो। हामी प्रधानमन्त्री कार्यालयमा पनि गयौँ, प्रधानमन्त्री कार्यालयमा सबै देखाउँदा कानुनले मान्छ उसले ल्याउँछ भने हामी पनि ठिक छौँ, हामीले ल्याउँछौँ भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने तर यो हामीले सक्दैनौँ, अध्यादेश मार्फत आउनुपर्छ, राष्ट्रपतिज्यूले चाहिँ चुनावी अध्यादेश बाहेक कुनै पनि अध्यादेश म स्वीकृत गर्दैन भन्ने कुरा गर्नु भएको छ, के गर्ने भन्नुभएपछि फेरि हामी के गर्यौँ, एक महिना अगाडि राष्ट्रपतिज्यूलाई भेटघाट गर्न गयौँ र यो कुरा राख्यौँ। अनि राष्ट्रपतिज्यूलाई सबै कुरा बुझाइसके उहाँले महामहिम राष्ट्रपतिज्यूले के आदेश भयो भने मैले भनेको चाहिँ हो अध्यादेश, यो चुनावी अध्यादेशभन्दा कुनै पनि म स्वीकृत गर्दिनँ भनेर, तर यो तपाईँहरूको देख्दाखेरि मैले गर्नुपर्ने देखिन्छ, ल्याउनुहोस् गर्छु भनेर भन्नुभएको हुनाले हिजो पनि म पिपिएमओमा गएर सार्वजनिक खरिद अनुगमन कार्यालयमा गएर तपाईँ यो चाहिँ अगाडि बढाइदिनुहोस्, हामी प्रधानमन्त्री कहाँ पठाइदिनुहोस्, त्यहाँबाट हामी राष्ट्रपति कहाँ लिएर जान्छौँ भनेर छलफल गरेर निरन्तर चलिरहेको छ, भइरहेको छ। यदि यो हटाउन सक्यो हामीले तत्काल भने यो जुन मैले देखेको भयावह अवस्था आउँदैन, अवस्था त आउँछ नै तर त्यति आउँदैन। यदि यो हटाउन सकेन भने कुनै पनि कन्ट्र्याक्टरले आफ्नो बुताले यो ब्ल्याक लिस्टलाई थाम्न सक्दैन र त्यसको क्षतिपूर्ति तिर्न पनि सक्दैन।
अझ शिथिल बनेको अर्थतन्त्र झनै शिथिल बन्न जान सक्छ, भयावह स्थिति सिर्जना हुन सक्ने सम्भावना देखिन्छ होइन।
पक्का पक्का छ, पक्का छ। हजुर
यो कुरा गर्दै गर्दाखेरि जस्तै निर्माण क्षेत्रमा करिब चार दशकभन्दा बढी समयावधि व्यतीत गरिसक्नु भएको छ तपाईँ आफैले नै पनि होइन।
हजुर हजुर
सानाभन्दा साना समस्यादेखि लिएर यसका समाधानका उपाय नै पनि केही हदसम्म, किनभने एउटा शिक्षाकै ब्याकग्राउन्ड पनि छ, तपाईँ भनौँ न ब्याचलरसम्म आफैले फर्मल एजुकेसन लिएर शिक्षण सेवामा रहेर एउटा नीतिगत रूपमा नै पनि योजना बनाउने ठाउँमा लिडरसिपमा रहेर काम गरिसक्नुभयो र व्यावसायिक रूपमा आउनुभएको हुनाले योजना के हो, यसका अभ्यास कस्ता हुन्छन्, त्यो सबै कुराहरू बुझिसक्नु भएको छ।
हजुर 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 ओहो
अब नेपालको निर्माण क्षेत्रलाई हेर्दा निर्माण व्यवसायीहरूलाई माथि उठाउनु पर्दाखेरि एउटा त मुख्य समस्या भनेको कानुनी समस्या, जुन निर्माण व्यवसाय ऐनमा राखिएको क्लजले गर्दाखेरि अधिकांश निर्माण व्यवसायीहरू चाहिँ कालो सूचीमा जान सक्ने र यसले गर्दाखेरि सम्पूर्ण निर्माण व्यवसायीहरूको पारिवारिक समस्या, जुन परिवार अर्को पुस्तामासम्म पनि समस्या निम्ताउन सक्ने चाहिँ देखिन्छ।
हजुर
यो क्लजको लागि एडभोकेसी गर्ने काम त सरहरूले गरिरहनु भएको छ, सम्बन्धित सरोकारवालाले पनि यसमा ध्यान आकर्षित गरिसकेको अवस्था छ।
हजुर हजुर
सम्भवतः निकट भविष्यमा यो समस्यालाई समाधानतिर पनि जाला, सम्बोधन होला भन्ने हामीले अपेक्षा राख्छौँ र शुभकामना पनि दिन चाहन्छौँ।
ओहो हजुर।
अब यो भन्दै गर्दाखेरि निर्माण क्षेत्रलाई यी समस्याहरू त छन्, समस्याका बावजुद पनि समस्या पनि पक्कै पनि छन्।
भनेपछि समस्या भन्नुपर्दाखेरि 1, 2, 3 हामीले लिस्ट आउट गर्नु पर्यो भने चाहिँ 5वटा समस्या चाहिँ के के हुन् त?
हजुर,
मूलतः 5वटा समस्या निर्माण क्षेत्रका।
यही निर्माण समूह। एक त निर्माणलाई तपाईँको पहिलो समस्या भनेको स्वस्थ नीति चाहिन्छ।
हजुर।
निर्माण नीति निर्माण मैत्री हुनुपर्छ र समय सापेक्ष निर्माण मैत्री ऐन कानुन नियम नियमावलीबाट निर्माण व्यवसाय चल्न पाउनुपर्छ एक नम्बरमा। दुई नम्बरमा निर्माण व्यवसायीहरू पनि निर्माण व्यवसाय बुझेका,
हजुर।
जानेका, अनुभवी र इमान्दारी निर्माण व्यवसायीहरू हुनुपर्छ। तेस्रो, निर्माणका जुन नेपाल सरकारका कर्मचारी जो निर्माण क्षेत्रमा खटेर काम गराउँछन्, जस्तो भनौँ टिई, डिजी, डिई, सुई, इन्जिनियर, यी सबै प्राविधिकहरू इमान्दार हुनुपर्छ र उनीहरूले पनि निर्माणलाई, ती हाम्रा कर्मचारीले पनि निर्माण व्यवसायलाई प्रत्यक्ष रूपमा बुझेका हुनुपर्छन्। यो व्यवसायले देशलाई कति अगाडि लान्छ, यो व्यवसाय फेलियर भयो भने देश कता पुग्छ, यो व्यवसाय राम्रो भयो भने देशको अनुहार कसरी फेरिन्छ। स्विजरल्यान्ड पनि भन्न सक्छ नि, मलेसिया पनि भन्न सकिन्छ नि, सिङ्गापुर पनि भन्न सकिन्छ नि। यिनै व्यवसाय हामी व्यवसायीहरूले बनाएका त हौँ। त्यो सिङ्गापुर कसले बनाएको? हामीले बनाएका होइन। अनि मलेसियामा पनि हामीले नै बनाएका हौँ। त्यहाँका निर्माण नीति राम्रो भयो, त्यहाँका निर्माण गर्ने कर्मचारी राम्रो भयो, नीति, त्यसको फलस्वरूप आज 25 वर्षमा सिङ्गापुर बन्यो, 25 वर्षमा मलेसिया बन्यो, हाम्रा हारेका देश सब फड्को लगाएर अगाडि बढ्यो। साउथ कोरिया हेर्नुहोस् कहाँ पुग्यो। यी हामीले
यो भन्दै गर्दा हाम्रा नेपाली निर्माण व्यवसायीहरू पनि अन्तर्राष्ट्रिय बजारमा निर्माण क्षेत्रले लिएर अगाडि बढ्नुभएको छ, उहाँहरू सेवा लिएर होइन, विभिन्न देशहरूमा चाहिँ आफ्नो सर्भिस प्रोभाइड गरिरहनु भएको छ
हजुर 2072 भन्दा अगाडि, 72 भन्दा अगाडि कस्तो अहिले एकजना पनि जान सकेका छैनन् यो निर्माण नीति राम्रो नभएर।
2072 भन्दा अगाडि। अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ के छ त?
मैले अघि पनि तपाईँलाई भने नि, निर्माण नीति राम्रो हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो र सरल साँच्चै हुनु पर्यो।
पछिल्लो एक दशकमा कोही नेपाली निर्माण व्यवसायीले पनि अन्तर्राष्ट्रिय बजारमा काम गर्न सक्नुभएको छैन।
न न सरकारले यो सोच्दै सोचेन। सरकारले कसरी सोच्यो भने हाम्रा देशका निर्माण व्यवसायीले बाहिर जानुपर्छ, बाहिर काम गर्नु पाउनुपर्छ र हाम्रा काम गरेर त्यहाँबाट डलर कमाएर नेपालको अर्थतन्त्रलाई पनि धान्नुपर्छ, सघाउनुपर्छ भन्ने सोचै भएन। यदि उहाँको यस्तो सोच भएको भए त्यो अनुसारको कानुन नियम बनाएर त जाऊ न तिमीहरू पनि गर भनेर अगाडि बढ्नु। तर उहाँहरूले जिम्मै लिन छोड्यो हाम्रो। यतिसम्म हामीलाई गर्यो कि ग्यारेन्टी सुद्धा नि बनाइदिन्छ। ब्याङ्क ग्यारेन्टी चाहिन्छ नि हामीले काम गर्नलाई, हामीलाई काम गर्न बाहिर गएर टेन्डर बिड गर्नलाई पनि ब्याङ्क ग्यारेन्टी चाहिन्छ।
हो हो। हजुर।
ब्याङ्क ग्यारेन्टी पनि उहाँ पत्याउनु भएन उहाँहरूले। तर त्यसपछि हाम्रा इक्विपमेन्टहरू छन् यहाँ भएका, बाहिर लानु पाउनु पऱ्यो नि, त्यो बाहिर लाउनु पनि स्वीकृति दिनु भएन उहाँहरूले। र ती बाहिर लाँदाखेरि यो तिम्रो यहाँको इक्विपमेन्ट यहाँ साथ दिन्छौ, न हामीलाई भन्सार लिँदैनौ, यो गर्दैनौ पनि भन्नु भएन। त्यो यहाँबाट लानु पनि नदिने, उताबाट ल्याउनु पनि नदिने, अनि ब्याङ्क ग्यारेन्टी पनि नबनाइदिने।
यसमा चाहिँ सरकारको मकसद के होला जस्तो लाग्छ?
मकसदै विहीन। मकसद के होला भने मकसद विहीन। सरकारले नीतिमा राख्नु पऱ्यो कि हाम्रा नेपालका निर्माण व्यवसायीहरू काम गरेर कटारमा गर्न सक्ने, कटारको सहरै बनाइदिन सक्ने, यहाँका कामदारले गएर, यहाँका टेक्निसियन इन्जिनियर पनि यहीँबाट गएको छन् सक्ने भनेपछि एउटा व्यवसायी त्यहाँ जान किन नसक्ने?
हो।
तिनै कामदारहरूलाई लिएर गएर हामी व्यवसायीले पनि गर्न सक्थ्यौँ नि त, हामी पनि गएर सहज तरिकाले गर्न सक्छौँ। तर त्यो नीति नियम कानुन हुनु पऱ्यो नि त्यसलाई। न डलर हामीले यहाँ ल्याउनु पाउनुपर्छ, न डलर यहाँबाट लान दिन्छ, डलर यहाँ ल्याउनु पनि दिएन, यहाँबाट लान पनि दिँदैन, नीति नियम कानुन के पनि बनाउँदैन। अनि ग्यारेन्टी हामी एक्लोको के लाग्छ? हामी त गर्नु पऱ्यो भने विदेशी नागरिकता लिएर अनि हाम्रा सम्पत्ति उता राखेर हामीले गऱ्यो भने सकिन्छ, नत्र नेपाली नागरिक भएर नेपालमा सो डलरको कमाएर यसरी पैसा कमाएर भित्र्याउने व्यवस्था चाहिँ हामीबाट सरकारको नीति कानुन नियमले गर्दा भएन, सम्भव भएन।
भनेपछि नेपाली निर्माण व्यवसायलाई प्राथमिकतामा त्यति राखिएकै देखिएन, नीतिगत हिसाबले नै हेर्नु पर्दाखेरि पनि।
राखेन, देखिएन। हामी धेरै करायौँ, हामीले धेरै सम्झायौँ, धेरै बुझायौँ। आज एउटा बुझायो त्यो ठाउँमा अर्को आएर अर्को सरह भइदिन्छ, अर्को बुझायो अर्को सरह भइदिन्छ, र हो यो गर्नुपर्छ या हो भन्छ, तर त्यसपछि कसैले राम्रो नीति नियम बुझेन, लिएनन् र फलस्वरूप निर्माण व्यवसायीहरू तहस नहस भए। म एउटा तपाईँलाई इक्जाम्पल चाहिँ दिन्छु, सुन्नुहोस् है। यो देश पहाडको देश होइन। मैले हरेकपल्ट म अध्यक्ष हुँदा यसलाई मैले इम्फेसिस दिएको थिएँ कि प्रधानमन्त्रीज्यूलाई सबलाई केमा दिएको थिएँ भने हामी पहाडी देश हौँ, पहाडमा एक ठाउँबाट अर्को ठाउँमा जान घुमाउरो बाटो बनाइरहनुपर्छ, 3 दिन 3 दिन लाग्छ। यो होइन, यो प्रविधि यो हाम्रो होइन। हामीलाई हाई हायर पुलहरू चाहिन्छ, ठुल्ठुला लट्ठाका 20 मिटर 40 मिटरको लट्ठा दिएर यो घुमाउरो बाटोलाई सोझाएर लानुपर्छ, छिट्टो पुऱ्याउनुपर्छ भन्ने मैले त्यो बेला भनेको थिएँ। त्यो टेक्निक्सहरू डेभलप गर्नु पऱ्यो हामीलाई। हामीलाई नसकेपछि विदेशमा गएर तालिम गर्नु अथवा विदेशी ल्याएर हामीलाई तालिम गराउनुहोस् भनेर त्यो मागेको थिएँ, त्यो पनि भएन। अर्को चाहिँ के भनेको थिएँ मैले भने अब युग आएको, यो युग के थियो भने अबको युग भनेको टनेलिङको युग हो। जस्तो एउटा तपाईँलाई अब यहीँको नजिकको टनेल दिउँ, साँखु फड्केश्वर है, तपाईँलाई थाहा होला नि साँखु, साँखुको पारीबाट, साँखु पारी मनोरा पारीबाट एउटा सुरुङ खन्ने हो भने तपाईँको ढाँडखोला जम्मा 3 किलोमिटर रहेछ। 3 किलोमिटर सुरुङ गर्दा ढाँडखोला पुग्दो रहेछ भने अहिले हामी 40-50 किलोमिटरको बाटो उकालो गयो ओह्रालो गयो, गर्दैन यहाँ त बिहान गएपछि 12 बजे पुग्छौँ।
हजुर। ओह्रालो।
यदि त्यो एउटा सुरुङ स्वल्प लागतले 10 अरब जाला अथवा 5 अरब जाला, यदि त्यो भएको भए त्यो सिन्धुपाल्चोकका हो जनता त यहाँ के हुन्थे, यहाँ जाहिर खान आउँथे, त्यहाँका जुन तरकारीहरू फसलहरू यहाँ ल्याएर यहाँ बेच्थे र फर्केर घर जान्थे, भात खान जान्थे र त्यहाँ कर्मचारीहरू सरर आएर बिहान आएर यहाँ गऱ्यो, बेलुका घरमा सुत्न जान्थे। त्यो क्षेत्रको डेभलपमेन्ट कसरी हुन्थ्यो र यो कसरी त्यो इकोनोमिक देशको ग्रोथ हुन्थ्यो हेर्नुहोस् त। यो भयो त भएन नि। मैले अब भनेको मतलब अबको युग टनेलिङको युग हो। टनेललाई हामीले इम्फासिस गरौँ, टनेल खन्ने के अरे यो लेबरहरूको डेभलप गरौँ, टनेल जान्ने हाम्रा कन्ट्र्याक्टरहरूलाई टनेलको ट्रेनिङ दिउँ र ती बोरिङ मेसिनहरूको सहज गरौँ र हरेक ठाउँमा टनेलको युगमा प्रवेश गरौँ भनेर मैले त्यो बेलादेखि आएको बल्ल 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 अहिले नागढुङ्गा एउटा टनल भने देख्नुभयो, भर्खर एउटा भयो, एउटा भयो।
हजुर।
अहिलेसम्म 100वटा टनल हुनुपर्थ्यो देशमा, देशमा 100वटा टनल भनेर देशले चाहिँ एकदम विकास गरेर आर्थिक ग्रोथ, इकोनोमिक ग्रोथ त्यसबाट गर्नु सक्नु पर्थ्यो। सुन्दै सुनेको छैन। अर्को एउटा उदाहरण सुन्नुहुन्छ,
हजुर।
यो जुन फास्ट ट्र्याक छ नि, हामीले हेटौँडादेखि कुलेखानी हुँदै फास्ट ट्र्याक हामीले पहिले कति छ 68 साल 59 सालदेखि सुरु गरेको थियौँ।
हजुर।
68 सालमा यसको डिपिआर गरेर जम्मा 31 अरबको प्रोजेक्ट पेस गरेको थियौँ। अनि हामीले सबै गरेर हामी 100जना कन्ट्र्याक्टर र अनि अरू बाहिरका एक ग्रुप, कन्ट्र्याक्टर एक ग्रुप, बाहिरका अरू एक ग्रुप र त्यहाँका जुन जस कसको जग्गा पर्छ जग्गा छ नि एक ग्रुपहरू, 3 ग्रुपको उपभोक्ता समिति गठन गरिदिएको थियो। हामीले सबैले पैसा राख्ने, एउटा कन्ट्र्याक्टरले 10-10 लाख उठाएको थियौँ हामीले, 100जनाले 10-10 लाख उठायौँ। र अर्को के गर्यौँ भने जग्गा प्राप्तिको लागि सम्पूर्ण जग्गा धनीहरू राजी भए र हामीलाई यसको सेयर देऊ, भोलि पर्सि नाफा, यसको पनि हाम्रो जग्गाको मूल्याङ्कन गर, भोलि पर्सि आउने नाफाबाट हामीलाई देऊ भनेर उहाँहरू पनि मान्नुभयो। र हामी यसरी अगाडि बढेको थियौँ। सो जम्मा नेपाल सरकारले हामीले के गर्यो अब, ल यो प्रोजेक्ट ठिक छ तिमीहरू गर भनेर 1-2 अरब रुपियाँ राखेर एउटा सिट मनी क्या पहिले राखेर दिइदिएको भए विदेशका लगानी हाम्रा दाजुभाइहरू गइरहेका थिए, तर हामीलाई नेपाल सरकारको पत्याइएन र कसैले पनि वास्तै गरेन, हा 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 गरेर हाँसे छोडिदिए। हाम्रा त्यही 100जना कर्मचारी लेबर 10-10 लाख तले हामी 100जनाले गुमायौँ, त्यो प्रोजेक्ट आएन। त्यो प्रोजेक्ट त आएन ल भयो, देशले आर्थिक कति इकोनोमी गुमायो त।
अगाडि बढ्न सकेन।
त्यो बाटो 1 घन्टा 1.5 घन्टामा काठमाडौँ पुग्यो भए आज देशको फ्युल कति बच्थ्यो र हामी कति सती ढुवानी गर्थ्यौँ। यहाँ चामल किलोको अहिले कति सस्तोमा खान पाइन्थ्यो, दाल कति सस्तोमा खान पाइन्थ्यो र यहाँका मान्छेहरूले कति सुविधा पाउँथ्यो। यी सबै अहिले गुमे, त्यो त गुमे गुमे।
हजुर।
अनि त्यसपछि आएर फेरि अर्को आयो, फास्ट ट्र्याक बन्यो। फास्ट ट्र्याकको लगत स्पेस सबै भयो। त्यो बेलामा मलाई थाहा छ के भट्ट, कोकर्ण भट्ट के उहाँ मन्त्री हुनुहुन्थ्यो अरे हो। र हामीले एउटा माग्यौँ त्यसमा, तपाईँहरूले यो टेन्डर सेन्डर गर्ने विदेश नगर्नुहोस्, हामी एफकेएनका हामी 20-50 जना बिल छौँ, हामी 10 किन झमेला गर्छौँ, हामीले कति वर्षमा बनाउने र कति बनाउने दिनुहोस् न, हामी तपाईँले भनेको बेला हामी दिन्छौँ, हामीलाई 5 वर्ष दिनुहोस् समय, हामी 5 वर्षमा तपाईँलाई भनेको बेला टाइम दिन्छौँ भनेर कुरा गरेको थिएँ। उहाँहरूले हामीलाई पत्याएन। नपत्याएपछि के भयो, मिलिट्री ल्याएर दियो। मिलिटरीलाई तपाईँको सडक बनाउनु दिने हो त? के ज्ञान छ उहाँहरूसँग? के पनि ज्ञान छैन। त्यसपछि म अध्यक्ष थिएँ, अनि त्यसपछि मलाई एकतालि त्यो खाँड, बालकृष्ण खाँडको भाइ हो त्यो, के खाँड एउटा विशेष जर्नलिस्ट छन्, उहाँका त्यसको योजना प्रमुख, उहाँलाई मलाई बोलाउनु पठायो। म गएँ अध्यक्ष भएपछि, अध्यक्षज्यू हामीले त यसो ल्यायौँ यसो गऱ्यौँ, हामी गर्न लागेको थियौँ, हामीले टिम गर्न लागेको थियो भने, ओहो राम्रो भयो, यो हामीले मागेको थियौँ, हामीलाई चाहिँ पत्याएन, तपाईँहरूले पत्यायो, हामीले दिएन भने। पछि उहाँले बाहिर 2-3 पटक गएपछि के भन्नु थाल्यो मलाई भने, ल्याउनु त हामीले ल्यायौँ, हेर्नुहोस् गर्ने आइडिया छैन, के गरौँ भन्नु थाल्यो। हेर्नुहोस् है, पछि मैले नि उहाँहरूलाई के के आइडिया चाहियो ल भन्नुहोस् भनेपछि, पहिले तपाईँ अफिस खडा गर्नुहोस्, जमघर छैन गर्नुहोस्, अनि कन्सल्ट्यान्ट नि हायर गर्नुहोस्, कन्सल्ट हायर गर्नुभयो, सबै डिटेल डिपिआर गर्नुहोस्, कन्सल्ट हायर गर्नुहोस् तपाईँ, अनि कन्सल्ट्यान्ट हायर गरेपछि तपाईँ अब कतिवटा टुक्र्याउनुहोस्, कतिवटा कन्ट्र्याक्टलाई कहाँ कहाँ दिने के के टुक्र्याउनुहोस् र टेन्डर आह्वान गर्नुहोस्। अब नेपालको ऐन नियम अनुसार तपाईँ टेन्डर आह्वान गर्नुहोस् र काम सुरु गर्नुहोस्। गर्ने तरिका यो भनेपछि बल्ल उहाँले सुरु गर्न थाल्नुभयो। हेर्नुहोस् है, तर त्यो प्रोजेक्ट हामीलाई त सबै थाहा थियो, हामीले त सबै जानेका थियौँ। यदि हामीलाई दिएको भए नेपाली कन्ट्र्याक्टहरूको सिप क्षमतामा पनि अघि बढ्थ्यो, काम गर्ने तरिका पनि अगाडि बढ्थ्यो र प्रोजेक्ट पनि 5 वर्षमा सकिन्थ्यो र नेपाल सरकारलाई अथवा नेपालको अर्थतन्त्र देशमा सालको 1 खरबले अगाडि बढ्थ्यो। सालको 1 खरबले अगाडि बढ्ने, अहिले त्यो समयमा पुरा नहुँदाखेरि सालको 1 खरब अर्थतन्त्र नेपालको डाउन भइरहेको छ सम्पूर्ण गर्दाखेरि। हेर्नुहोस्
यो त अब सरकारले जुन योजना हस्तान्तरण गर्दा प्राथमिकतामा कसलाई राख्ने होइन, योग्यता, सिप क्षमता कस्तो छ त्यो हेरेर डिसिजन लिँदाखेरि नै बेटर डिसिजन भएन कि भन्ने कुरा सरले यसमा सङ्केत गर्न खोज्नुभयो।
हजुर हजुर,
अहिलेको वर्तमान समयमा भन्ने हो भने नेपालमा निर्माण व्यवसायीको सङ्ख्या चाहिँ कति छ, कति निर्माण व्यवसायीहरू कार्यरत हुनुहुन्छ?
यो पनि बेहाल छ। यसमा पनि हेर्नुहोस्, यसरी बेहाल ऱ्यान्डम सिस्टम ल्याइदियो, प्रत्येक नगरपालिकाले लाइसेन्स दिन पाउँछ। ल भन्नुहोस्, अब नेपालमा नगरपालिका कति छ, त्यसले कति दियो? अस्ति हामीले आँकडा निकाल्दाखेरि 32,000 पुगेछ। अस्ति हामीले आँकडा निकाल्दा 32,000 व्यवसायीहरू भएछन्।
हजुर।
अझ दिन प्रतिदिन थपिँदैछ। अनि हामीलाई हेर्नुहोस् है, के भयो भने महासङ्घलाई अब त्यो निर्माण व्यवसायी सङ्ख्याको आधारमा हामीले भोटिङ सिस्टम चाहिँ आफ्नो प्रतिनिधि चुन्ने राखेको थियौँ। अब यो ऱ्यान्डमली यो बढेपछि हामीले यसलाई चेन्ज गरेर अहिले हाम्रो 11औँ अधिवेशनले चाहिँ यसको चेन्ज गरेर अहिले के गर्यौँ हामीले मतदाताको अनुसार कति मतदाता छ त्यो अनुसार चुनाव क्षेत्र कति दिएको छ त्यही अनुसार हामीले भोटिङ सिस्टम लागू गरेर अब चुनाव गराउँदैछौँ। हामीले आफ्नो नीति नियमै चेन्ज गऱ्यौँ हामीले।
हजुर।
योले गर्दाखेरि हामीले के भने यस्तो भने पालिकाबाट चाहिँ गाउँपालिका नगरपालिकाले चाहिँ लाइसेन्स दिने होइन नि। लाइसेन्स दिँदाखेरि त्यो मान्छेले निर्माण जानु पऱ्यो नि त। लाइसेन्स दिँदाखेरि ऱ्यान्डम केही नजाने मान्छेलाई लाइसेन्स दिइरहने,
लाइसेन्स लिनुको केही मापदण्ड छ?
एउटा थ्योडलाइट भएको हुनुपर्ने, एउटा थ्योडलाइट होइन सरी, एउटा लेभल मेसिन भएको हुनुपर्ने, एउटा वाटर पम्प भएको हुनुपर्ने, एउटा मिक्सर मेसिन भएको हुनुपर्ने, एउटा प्राविधिकले सही गर्नुपर्ने म काम गर्छु भनेर यति भएपछि लाइसेन्स पाएँ।
हजुर।
अनि यो त हजारौँ हजारौँ निकालिरहेको छ। अनि त्यसको जति ऱ्यान्डमली तिमीले काम नगरे जति तिमीले ढोकापछि यो निर्माण व्यवसायले काम गरेन, यो निर्माण व्यवसायले फटाएको छ भनेर सब दोष लगायो।
ठेकेदार नै पनि भनिन्छ नि होइन?
अझ ठेकेदार ठेकेदार भनेर यो क्षेत्रलाई यसरी बदनाम गरेको छ।
हजुर।
तर विदेशमा यो सिस्टम छैन नि। विदेशमा त के भन्छ, बिल्डर्स भनेपछि त्यसको छुट्टै पो इज्जत हुन्छ त।
हजुर।
अब यो त देश बनाउने पो हो, यसले कर तिर्ने पो हो, एउटा यसले देशलाई ट्याक्स यति तिर्छ, यसले यसो देशको एउटा मुहार फेर्ने मान्छे हो भनेर छुट्टै खालको यो हुन्छ, इज्जत हुन्छ।
सामाजिक इज्जत पनि छ होइन?
तर यहाँ चाहिँ
अब हाम्रोमा चाहिँ सामाजिक इज्जत पाउन पनि गाह्रो छ होइन?
ठेकेदार, मैले सुनेको कन्ट्र्याक्टरको छोरालाई केटी नै नदिने, बिहा गर्ने केटी नै नदिने सिस्टम छ त।
त्यो शब्द नै पनि।
त्यो ऋणमा डुब्छ, त्यो यस्तो हुन्छ भने त्यस्तो पो भएको छ त। अनि देशको विकास हामीबाट कसरी आश गर्ने ल भन्नुहोस् त।
हजुर, अब यो भन्दै गर्दाखेरि जस्तै अब अहिले पछिल्लो चरणमा युथहरू अब जस्तै इन्जिनियरिङ गरेर पनि लाग्नु भएको छ, निर्माण क्षेत्रमै पनि काम गरिरहनु भएको छ। केही निर्माण व्यवसायीहरूले भनेको अथवा तोकेको भन्दा अगाडि पनि उहाँहरूले चाहिँ प्रोजेक्ट सम्पन्न गरेर होइन प्रमाणपत्र लिनुभएका केही उदाहरणहरू पनि छन्।
छ।
यो भन्दै गर्दा उहाँहरूले चाहिँ कसो, यो समस्या त छ, सबैका लागि समस्या कमन छ होइन, तर हुँदै गर्दाखेरि पनि केही निर्माण व्यवसायीहरू त अगाडि आउनु भएको छ नि, उहाँहरूको काम गर्ने तौर तरिका चाहिँ कस्तो होला त, के कारणले गर्दाखेरि चाहिँ उहाँहरू अगाडि आउनुभयो?
मैले तपाईँलाई भन्दाखेरि मैले एक्ज्याक्टली एउटा भाइ छ इन्जिनियर क्या काभ्रेको, उसको नाउँ बिर्सेँ मैले, सरी।
हजुर
एउटा भाइ छ, उसले पुल मात्रै गर्छ, 3 करोडका तलका पुल गर्छ, तर उसले हरेक काम टाइममा सक्छ। एउटा भाइ छ, उसलाई हामीले अवार्ड दिएका छौँ क्या महासङ्घबाट, तिमी यस्तो खालको पढेर काम गर्नु सक्ने काम भनेर अवार्ड दिएका छौँ।
हजुर।
तर त्यो भाइको काममा कस्तो छ भने 3 करोडभन्दा तल हुन्छन्, हरेक सब बजेट भएका पनि हुन्छन् र दुःख नभएकाहरू हुन्छन्। तर सबै त्यो भाइले जस्तो सबैले गर्नु त छैन नि। मैले अघि नै भने क्लियर काम गर्ने ठाउँ भएको, क्लियर हुनु पऱ्यो काम गर्ने ठाउँ। अनि मुआब्जा सबै वितरण गरेर क्लियर गरेर ठाउँ दिया, रुख पनि नभएका, लट्ठा पनि हटाउनु नपर्ने, विवादहरू पनि नभएका काम, अनि पैसा पनि राखिदिने, अनि कर्मचारी पनि खटाइदिने योजना प्रमुख यो है भनेर। अनि त्यसको सरुवा पनि नगर्ने। फेरि यहाँ के छ भने योजना प्रमुख एक महिना राखेपछि त्यसलाई सरुवा गरिदिइहाल्छ, फेरि अर्को आउँछ, एउटा सरुवा अर्को आउँछ, अलिक पैसा भएको ठाउँमा भयो भने त्यसलाई तान्दै अर्को आउँछ, फेरि अर्को तान्दै अर्को आउँछ, अर्को तान्दै शक्तिको भरमा त्यहाँ 5वटा 6वटा छ। यो सिस्टम सबै भएन, सबै क्लियर गऱ्यो भने मलाई त लाग्छ 75% निर्माण व्यवसायले समयमा काम सक्छ, त्यो भाइले जस्तै गर्छ। तर यहाँ चाहिँ भनिहालेँ तपाईँले के कसलाई कति दोष दिने। अब एक ठाउँमा मैले गरेको ठाउँमा 11वटा बिल्डिङ मैले बनाएको थिएँ, त्यो पनि कस्तो भने विश्व ब्याङ्कको फन्ड भएको ठाउँ, 5वटा आरई एक वर्षमा चेन्ज भयो, रिजनल इन्जिनियर 5वटा चेन्ज भयो एक वर्षमा। अब त्यो कसरी चेन्ज भयो होला हेर्नुहोस् त। एउटा आउँछ मुख्यमन्त्रीको सोर्स लाउँछ, त्यसलाई आउँछ, फेरि अर्को मन्त्री आउँछ, अर्को सोर्स लाएर फेरि अर्को आउँछ। भनेपछि यो मन्त्री फेर्दै जाने, उनीहरू सोर्स चेन्ज गर्दै आरी पनि फेर्दै जाने, अनि त्यसको असर त्यो प्रोजेक्टमा पर्दैन, त्यो प्रोजेक्टमा पर्दैन र अवश्य पनि पर्छ।
पक्कै पक्कै पनि पर्छ।
यो नभएको भए अनि त्यहाँ बस्ने जो प्रोजेक्ट म्यानेजर छ त्यसलाई सरुवा नगर्ने, तिमी पुरा उत्तरदायी यो प्रोजेक्टको लागि, राम्रो भयो तिम्रै उत्तरदायी, नराम्रो भए पनि तिम्रै उत्तरदायी छ भनेर उनलाई राख्ने। अनि निर्माण व्यवसायलाई पनि कस्तो छ, बजेट छैन भने बजेट ल्याइदिने, टेक्निकल पावर के भयो भने त्यो मिलाइदिने, अथवा त्यसको के छ भने संवाद गरेर छुट्टा छुट्टै पार्ट्स नसम्झिने क्या, तिमी सानो म ठुलो पूर्ति नगर्ने, दुइटै बराबर हौँ हामी, दुईजनाको निर्माणकर्ता र निर्माण गर्ने क्रियाको दुइटैको के भन्ने बराबर, हामी जसरी पनि यो प्रोजेक्ट दुईजना मिलेर सक्ने भनेर जसरी अब तपाईँ र म अहिले संवाद गरेका छौँ, यसरी संवाद गर्दै अगाडि बढ्दै जाने हो भने आज 75% निर्माण व्यवसायीले काम गर्छन् र 75% निर्माण व्यवसायले आउटपुट निकाल्ला।
अब यसो भन्दै गर्दाखेरि चाहिँ जस्तै 32,000 निर्माण व्यवसायी अहिले कार्यरत हुनुहुन्छ नेपालमा नै, उहाँहरूले काम गर्दा विभिन्न किसिमका समस्याहरू, निर्माण सामग्रीको पनि अपर्याप्तता छ, लो बिडिङ पनि हाम्रोमा समस्या छ, अनि लेबरको इस्यु पनि छ भन्ने जस्तो सुनिन्छ। यो चाहिँ के हो, वास्तविकता के हो?
भएकै कुरा ल्याउनुभयो तपाईँले, मैले बिर्स्या, तपाईँले ल्याइदिनु भयो। लो बिडिङको समस्या विकराल छ, मान्छेलाई काम छैन, काम पाउनुको लागि मारामार छ, बाँच्न पाउनु पर्छ। जस्तो तपाईँ यस्तो यस्तो खाना छ भने मार्सी चामलको भात खानुहुन्छ, यदि खानै छैन भने तपाईँ कोदोको रोटी पनि खानु पर्नु बाध्य हुन्छ, बाध्य भयो किनभने पेट त पाल्नु पऱ्यो नि। यो चाहिँ लो बिडिङको समस्या हो। यसलाई सरकारले नीतिमा हटाउनुपर्छ। सरकारले नीति ल्याएर लो बिडिङ कसरी हटाउने भनेर हामीले त्यो उपाय दिइसकेका छौँ। एभरेज बिड, यो बिड, बिड क्यापासिटी सबै हामीले विभिन्न मेथडहरू सरकारलाई बुझाइसकेका छौँ, त्यो फलो गर्नु पर्यो, लो बिड आफै हट्छ। अनि अर्को सिमेन्ट डन्डीको स्कार्सिटीहरू, कृत्रिम स्कार्सिटी गर्छ फ्याक्ट्री फ्याक्ट्री मिलेर, जस्तो 10वटा फलाम कारखाना मिलेर आज 15 रुपियाँ बढाइदिउँ भनेपछि उनीहरू भन्छन्, सबैले 15 रुपियाँ बढाइदिन्छ, हामीले प्रतिस्पर्धा गर्न पाउँदैन। तपाईँले बढाउनु, अर्कोले बढायो भने अर्को थाहा किन्दैन नि, अँ पाइँदैन, एकैताली बढाइदिन्छ। सिमेन्टमा एकैताली 200 बोरा बढाइदिनुहुन्छ, 200 बोरा बढाएपछि सबैले बढाइदिन्छ, हामी त किन्न बाध्य छ, कहाँबाट ल्याउने त, अब इन्डियाबाट ल्याउन दिँदैन।
व्यवसायीहरूले भनेको निर्माण सामग्री विक्रेता व्यवसायीहरूले चाहिँ कार्टेलिङ गर्नुहुन्छ।
यस, अनि हामीले इन्डियाबाट ल्याउँ त, इन्डियामा सस्तो पर्छ ल्याउँदाखेरि इन्डियामा भन्सार खोल्नै दिँदैन। यिनै 12 जना 15 जना जुन व्यापारीले त्यो उद्योग विभागका सचिवहरूलाई किनेर राखेको छ क्या। अनि उनीहरूले के गर्छ, हामीलाई दिँदै दिँदैन, किन ल्याउनै दिँदैन, बाहिर पनि ल्याउनु नदिने, इन्डियाबाट झिकाउनु पनि नदिने, कुन तेस्रो मुलुकबाट कुनै सामान झिकाउनु पनि नदिने। अनि यही खपत गरेपछि त यिनीहरूले नै हामीलाई बेच्नु पर्यो, यिनीहरूसँगै महँगो सामान किन्नु पर्यो र हामी व्यवसायीहरू धरायसी हुनु पर्यो। यो त नीति भने नि मैले, हरेक चिज सरकारको नीति नियममै भर पर्छ। यदि उद्योग जस्तो वाणिज्य विभागले तिमीहरू बढाउनु पर्दैन खबरदार भनेर रोकिदिएको भए, बढाउनु भए उनीहरूको स्वीकृतिले यति रुपियाँ बढाउनु मात्रै ठिक छ भनेर यदि राखेको भए हामी त यो मारा पर्ने थिएन। उनीहरूलाई साढे छोडिदियो, जति मन लाग्यो उति बढाइदिने। तपाईँलाई एकताले अस्ति के भयो भने अलिकति लामो हुन्छ फेरि भन्दाखेरि, मैले त धेरै हो यसमा अनुभव भरे मान्छे भयो है।
अलि छोटोमै भन्नुहोला हजुर।
अनि संसदीय समितिमा उजुर गऱ्यौँ हामीले, सिमेन्ट एक बोरामा 250 दरले बढायो।
हजुर।
अनि हामीले गएर संसदीय समितिमा गएर उजुर गऱ्यौँ। अनि संसदीय समितिले के गर्यो भने त्यो 30 जना त्यो मान्य पनि हुँदो रहेछ, त्यसको वरिपरि पर्नेहरू, त्यसमा मान्य 30 जना बोलाइदिनु भयो। हामीहरू कन्ट्र्याक्टर 10 जना हामी एफकेएनमा बोलाइदिनु भयो र यी फ्याक्ट्रीका मालिकहरू 12 जना बोलाइदिनु भयो। हामी सबै संवादमा बस्यौँ, ल भन त भनेर एकदम सभापतिज्यूले सोध्नुभयो, तपाईँहरूले सिमेन्टको भाउ बढाउन कारण के भन्नुहोस्। 250 बढाएको देखियो, 250 किन बढाउनु त भन्दा उहाँहरूले के भन्छ, बत्तीको लोड सेडिङ भयो भन्छ। होइन, कति घन्टा लोड सेडिङ भयो भन्नु त्यो भनेर भन्नुहोस् त, दैनिक 5 घन्टा भन्नु। त्यसपछि त्यहाँबाट कुलमान सरै हुनुहुन्थ्यो त्यसको त्यो बेलामा। अनि तुरुन्तै सभापतिज्यूले फोन गर्नुभएको हो, यहाँ बत्ती यहाँ सबै बसिरहनु भएको छ, हाम्रै गाडी फ्याक्ट्रीको मालिकहरू बसिरहनु भएको छ, उहाँहरूले सिमेन्टको मोल बढाउनुको लागि भन्दाखेरि बत्तीको यो लोड सेडिङले बढाएको भने हो भन्दा होइन, हामीले लोड सेडिङ पहिले 2-3 घन्टा गर्ने गरेको थियौँ, अहिले पूर्ण रूपमा चालु छ, लोड सेडिङ बढाएको छैन भने त्यो फटा भइहाल्यो एक। अनि त्यसपछि अर्को के भन्नु उहाँले, विदेशको सामानहरू ल्याउँदा के अरे यो भाउ बढ्यो भन्नु, ल के को भाउ बढ्यो भन्नुहोस् त, क्लिङ्कर तपाईँ यहीँ नेपालबाट ल्याउनुहुन्छ, सबै नेपाली ढुङ्गा पोलेर तपाईँ क्लिङ्कर ल्याउनुहुन्छ, इन्डियामा क्लिङ्कर बेच्नुहुन्छ, यति रुपियाँमा बेच्नुहुन्छ तपाईँ, र यही क्लिङ्कर पोलेर तपाईँ सिमेन्ट बढाउनुहुन्छ। बढाउन कारण के भन्दाखेरि उहाँहरूले जति उडाएको नाजवाफ भएर उहाँहरू रातो मुख ल्याएर जानुभयो। उहाँको डिफेन्स कसले गर्नुभयो तपाईँलाई थाहा छ? वाणिज्य विभागको उसले, जिएमले, जिएम जस्तो मान्छेले उहाँको डिफेन्स गर्यो। अब यो त सरकारको के अरे यो नेपालको मार्केट त ओपन मार्केट हो, आफूले सामानमा जति राख्न पाइन्छ, अब हामीले भन्ने ठाउँ कहाँ छ र हामीले उहाँहरूलाई कारवाही गर्नु मिल्दैन, उहाँले पो डिफेन्स गर्छ भनेपछि त्यहाँ कसो गर्यो, मिलोमतमा गरेको त्यो पनि देखियो। भनेपछि सम्पूर्ण सामानहरूको त यसो मिलाउँदा उत्पादन हुन्छ भने त्यसपछि हामीले के आशा गरौँ ल भन्नुहोस् त। त्यसपछि सांसदहरूले के भन्नुभयो भने तपाईँहरू पापी हुन्, तपाईँहरूले आज जनताको शोषण गर्नुभयो, एउटा खाडीमा गएको जनताले घर बनाउँछु भनेर आउँछ यहाँ, 20 लाखमा बन्ने घरले तपाईँले 25 लाख पुर्याइदिनुहुन्छ, 5 लाख त्यो खाडीका जनताहरूले तपाईँको मेहनत गरेको पैसा तपाईँले शोषण गर्नु, तपाईँ शोषक हो पोषक भनेर गाली गरेर पठाए, टुक्क गरे। पछि घटाएको कति थाहा छ उहाँहरूले, 20 रुपियाँ पुरानो, पछि घटाउँछु भनेर घटाएको जम्मा बढाउँदा 250, घटाउँदा 20 रुपियाँ घटाइदिनु भयो। यो नाटक भएन, यस्तो नाटक पनि यही देशमा हुन्छ हेर्नुहोस् है।
यससँग सम्बन्धित नै पनि केही कानुनहरू होलान्, यो विषयमा हामी पछि चर्चा परिचर्चा गर्नेछौँ।
हस्,
अब लेबर इस्युजको कुरा गर्नुपर्दाखेरि चाहिँ कस्तो छ निर्माण व्यवसायी, यो व्यवसाय क्षेत्रमा निर्माण व्यवसायी भएर हेर्दाखेरि चाहिँ?
लेबर त अब छँदै छैन हेर्नुहोस् त, लेबर त हामी कहीँ उडिसाबाट ल्याउँछौँ, कहीँ इन्डियाको उडिसाबाट कतै ल्याउँछौँ, त्यो पनि अहिले आउनु छोड्यो, किनभने इन्डियामा व्यापक काम हुन थाल्यो। पहिले पहिले इन्डियामा कम हुन्थ्यो, अहिले त इन्डियामा इन्फ्रास्ट्रक्चर यति बन्न थाल्यो, यति सडकहरू बन्न थाल्यो कि त्यहाँका लेबर पनि यहाँ आउन छोडे। अनि हामीले त अब कहाँ जान्छौँ भने एउटा कहीँ यसो खोज्यो, हाम्रै कुना काप्चातिर कहाँ पाइन्छ भनेर खोज्यो, एउटा बर्दियातिर पाइन्छ अलिकति, यहाँ अलिकति पाइन्छ, र ती मान्छेहरूबाट हामीले काम लिनु परिरहेको छ, कामदार छैन। अनि ती काम
अनि हाम्रोमा काम भएन भनेर नेपालीहरू नै विदेश गइराखेको अवस्था छ। अब तपाईँ भन्नुहुन्छ अब कामदार नै छैन।
होइन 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 होइन, उहाँहरूलाई चाहिँ यो के डिफ्रेन्स भने हामीले काम गर्दा त्यसलाई अब 1200 रुपियाँ हामी अहिले दिन्छौँ मिस्त्रीलाई, सरकारको रेट छ 900, तैपनि 300 थपेर हामी 1200 दिन्छौँ।
हजुर हजुर।
अनि के अरे यो के अरे ज्यादाको रेट 700 छ उसको, के अरे यो हाम्रो ज्यामीको,
यो भनेको पर
सरकारको रेट 700 छ, हो 700, तर हामी उसलाई 1000 दिन्छौँ, 900देखि 1000 दिन्छौँ, तैपनि यहाँ हामी कहाँ बस्दैन।
डे सरकारको रेट चाहिँ ओके। हजुर हजुर।
किन बस्दैन भन्दाखेरि तपाईँ बाहिर जाने बित्तिकै त्यसले 50,000 पाउँछ मन्थली, 60,000 पाउँछ, 70,000 पाउँछ, त्यसरी पाउँछ। अनि 70, 60, 50,000को एभरेज कमाउँछ, 10-20 हजारको त 40-50 हजारको त सेभिङ हुँदो रहेछ। अनि 2 वर्ष बस्दाखेरि त्यो सेभिङको अनुसार उसले 10-12 लाख 15 लाख पैसा लिएर घर आउँदो रहेछ। अनि फेरि आयो 2-3 वर्ष गयो बाहिर त अब डलरमा पेमेन्ट हुन्छ, हामीसँग डलर छैन, हाम्रो त लागत कम छ, नेपालीमा पेमेन्ट गर्छौँ। अब त्यो ब्यालेन्सै भएन क्या। अनि त्यो ब्यालेन्स नहुँदाखेरि के हुन्छ भने यो फ्लो, लेबर फ्लो खाडी मुलुकतिर गयो, लेबर फ्लो मलेसियातिर गयो र हामी कहाँ भ्याकुम भयो। यसरी अहिले काम गर्ने मान्छे न यहाँ काम गर्ने मान्छे चाहिन्छ, न प्लस टू पछिका नानीहरू बाबुहरू यहाँ पाइन्छ। प्लस टू पछि प्रत्येक नानी बाबुले बाहिरै जाने होइन त, कोही अमेरिका, कोही युरोप, कोही अस्ट्रेलिया, कोही
नेपालमा भविष्य देख्ने त धेरै नै कम छन्, छैनन् नै भन्दा पनि हुन्छ, होइन?
भनेपछि अनि यसको चाहिँ इम्प्याक्ट भविष्यमा के हुन्छ त? भविष्यमा अब हाम्रो देश भविष्यमा के हुन्छ त भनेपछि यहाँ त नयाँ मान्छेहरू पाउनु छ, बुढाखाडा मात्रै यहाँ हुने भए, भविष्यमा बुढाखाडा मात्रै यहाँ हुने होइन, अनि कामदार पनि नपाउने भए काम गर्नु। यो चिज कसले सोच्नु? 50पल्ट हामीले भन्यौँ यो सोचौँ न, यसो सोचौँ, यहीँ क्रिएसन गरौँ, यिनलाई अलिकति बढाइदिउँ। जस्तो उहाँ 50,000 कमाउँछन्, यहाँ 40,000 मात्रै कमाउनु पायो नि त बस्छ नि, त्यसलाई 40-35 हजार कमाउनु बनाइदिउँ, यहाँ रोकौँ। अनि यो हाम्रो नानी बाबुहरूलाई पनि बाहिर अस्ट्रेलिया उनीहरू जाने होइन, यहीँको रोजगारी दिउँ। कमसेकम उनीहरूलाई एउटा नानीहरूलाई 30,000 तलब दियो भने प्लस टू पास गर्नेलाई 30, 25देखि 30 दियो भने त्यो को जान्छ? जाँदैन। यो व्यवस्था गरौँ, कसरी सरकार सोचौँ भन्दा कसैले सोच्दैन, कसैलाई मतलबै छैन। मतलब के छ? रेमिटान्स कति आयो भन्छ, यति खरब आयो। तपाईँ सुन्नुभयो होला नि, भर्खर 6 खरब रेमिटान्स आयो 5 महिना भने सुन्याउनु तपाईँले, 4-5 महिनामा 6 खरब आयो, 7 खरब रेमिटान्स आयो, रेमिटान्स गन्यो बस्यो, हाम्रो केही पनि छैन। इभन तपाईँलाई एउटा अझ हाम्रो इन्डस्ट्रीमा भएको चिज के छ भने हाम्रो इन्जिनियरहरू क्या पास आउट हुन्छ नि, हामी कहाँ आउँछ बस्छ, हामी सिकाउँछौँ, पास आउट भन्दा इन्जिनियर जान्दैनन् हेर्नुहोस् है। अनि हामी सिकाउँदै सिकाउँदै 2 वर्ष त्यसलाई सिकाउँदै पोख्त बनाउँछौँ, सर्ट लगाएर बाहिर एप्लाई गर्छ, 2 लाख तलबमा गइहाल्छ। उसको तलब बाहिर गएपछि 2 लाख हुन्छ त्यसपछि। अनि हामी कहाँ कहाँ बस्छ? हामी 50,000 तलब दिन्छौँ, हाम्रो 50,000 तलब बस्दैन, त्यहाँ 2 लाख। यो पनि एउटा इन्जिनियरिङ क्षेत्रमा पनि प्राविधिकहरू पनि पछि यहाँ धेरै कमाउनेवाला छ। यी सब चाहिँ सोच्नुपर्छ, सबले जान्नुपर्छ। यो सोच्ने, जान्ने, रोक्ने, यो सबै गर्ने काम कसको हुन्छ? सरकारको हुन्छ।
अब यसो भन्दै गर्दा यी समस्याहरू रहे, यसमा सरकार वा सरकारवाला निकायले ध्यान पुर्याउन ढिलो भइसकेको छ। सकेसम्म छिटो यी विषयवस्तुमा सम्बोधन गर्नुपर्ने, एड्रेस गर्नुपर्ने, नीति नियम बनाउनु पर्ने अवस्था त छँदैछ। नेपालको विकासलाई हेर्ने हो भने असारे विकास पनि भनिन्छ। एकातिर आज भर्खरै जेठ वैशाख लागेपछि हतार हतारमा रात दिन नभनिकन विकास सुरु भएको हुन्छ। असार अब जेठको कहिलेकाहीँ त जेठ सुरुवातमै पानी पर्न थाल्छ, त्यसले गर्दाखेरि जुन क्वालिटी त्यो जुन डेभलपमेन्ट हुनुपर्ने हो अरू विकास हुनुपर्ने हो त्यो किसिमको हुन सकेको देखिँदैन। यसलाई के भन्नुहुन्छ निर्माण व्यवसायी यति लामो समयको अवधिसम्म सरको अनुभव पनि छ, यो असारे विकासलाई कसरी हामीले तोड्न सक्छौँ, सुधार गर्न सक्छौँ?
यो एउटा सुधार गर्नुपर्छ, आर्थिक वर्षलाई वैशाखमा लिनु पर्यो। हामीले पहिले भने जुन हामीले आर्थिक वर्षको समाप्ति छ नि असारमा राखेका छौँ होइन, असार हो नि, साउनबाट नयाँ सुरु हो। यो नभइकन आर्थिक वर्ष समाप्ति जब हामी वैशाखमा राख्छौँ भने अनि त्यसपछि के हुन्छ भने पानीलाई भिन्नु परेन, त्योभन्दा अगाडिका काम सबै सक्छौँ अनि फेरि नयाँ गर्छौँ अनि बर्खामा हामी टेन्डर गर्छौँ।
आर्थिक वर्ष नसक्दा चाहिँ ठ्याक्कै नसार्दा चाहिँ मैले भन्न खोजेको नसारिकन चाहिँ काम अगाडि सक्न मिल्दैन?
यसो के तपाईँलाई यसो होइन, तपाईँलाई म अलिकति हिन्ट्स दिन्छु, अनि थाहा नभएको टेक्निकल प्रब्लम छ यसमा। अब कस्तो छ भने एउटा प्रोजेक्टको बजेट 1 करोड छ भने त्रैमासिक भन्छ, तपाईँलाई थाहा छ कि छैन? त्रैमासिक त्यो कति दिन्छ? त्रैमासिक बजेट दिन्छ होला।
3 महिना, 3 महिनाको?
अहिले त चौमासिक छ, अझ 25 लाख पठाउँछ।
ए हजुर हजुर।
त्यो 25 लाखको हामीले काम गरौँ, त्यति चाहिँ भुक्तानी पायो। अनि 40 लाखको काम गऱ्यो भने 15 लाख कहिले पाउँछौँ हामीले? अर्कोमा पाउँछौँ बल्ल, अनि अर्को भुक्तानी निकासा ल्याएपछि मात्रै पाउँछौँ। अनि एवं रूपले के गर्छ भने निकासा ल्याउँदै काम गर्दै, उनले निकासा ल्याउँदै काम गर्दै के हामीले फुल पैसा सबै लगानी गरेर काम गरेर पैसा लिनु पर्यो, आफैले लगानी गरेर।
यहाँ विश्वास दिलाउनु पनि नसके होला नि त निर्माण व्यवसायीले यहाँ।
होइन, त्यसो होइन, त्यसो होइन, यो होइन, यो कमी के छ भने निकासै दिँदैन अर्थ मन्त्रालयले।
हजुर।
अनि किन दिँदैन अर्थ मन्त्रालयले सुन्नु न फेरि, अर्थ मन्त्रालयसँग पैसै हुँदैन। उसले पैसा के गर्छ, रेभेन्युज उठाउँदै जम्मा गर्दै, रेभेन्युज उठाउँदै जम्मा गर्दै पैसा पठाउने गर्छ, उसको त्यो काम छ। र हामीले पनि उसले जब रेभेन्यू उठाएर पैसा ल्याएकोमा भुक्तानी लिएर काम गर्नु जानुपर्ने। र अनि असार पुगेपछि के गर्छ भने बाँकी सबै पैसा आउँछ फेरि। त्यो बेलामा चाहिँ कस्तो भने रेभेन्युज पनि फुल उठ्या हुन्छ सरकारको, अनि सबै भुक्तानी पारेर पैसा पठाउँछ र अनि यति काम गर, यति पैसा आयो तिमी यति काम गर भन्छ, हतार हतारले त्यो पैसा सक्नलाई काम गर्नुपर्ने हुन्छ।
हजुर, त्यसले गर्दा क्वालिटी त दिन सकिँदैन, क्वालिटी ग्याप हुन्छ।
अनि हो यस मैले भनेको यही, यसलाई यदि गर्ने छ भने पहिलेभन्दा त यो धेरै सुधार भइसक्यो।
हजुर,
आजभन्दा 20 वर्ष अगाडि त अति नै थियो यो, म मान्छु यसलाई, यो सुधार हुँदै आइसक्यो। तर यसलाई पूर्ण रूपमा सुधार गर्ने हो भने जुन यो असारे बजेट भनिन्छ नि, असारमै बजेट नराख्ने, वैशाखमै सकिदिने, वैशाखपछि के जेठ असारमा त प्लानिङ गर्ने क्या, जेठ असारमा प्लानिङ गर्ने, साउनमा चाहिँ के गर्ने, टेन्डर गर्ने, अनि टेन्डर गरेर भदौ असोजमा काम सुरु गरिदिने, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्म वैशाखसम्म काम सम्पन्न गर्ने सिस्टम भयो भने यो तपाईँले र भनेको चट्ट हट्छ। हामीले चाहेको यही हो, यस हामीले चाहेको यही हो।
हामी सस्टेनेबल डेभलपमेन्टमा पनि जान सक्छौँ होइन? हजुर, पक्कै पनि। अब यो निर्माण क्षेत्र भन्दै गर्दा महिला निर्माण व्यवसायीको अवस्था चाहिँ कस्तो छ? महिला निर्माण व्यवसायीहरू पनि हुनुहुन्छ,
एकदमै कम छ महिला निर्माण व्यवसाय।
सहभागिता र सक्रियताको हिसाबले
पहिले हामीले महिला निर्माण व्यवसायलाई भनेर अब टेन्डरमा त हामीले घटाइदिन सकेनौँ, जस्तो त्यसमा प्राथमिकता दिन सकेनौँ। सरकारले महिलाले भनेर छुट्टै काम निकालेको त हुँदैन नि, त्यही उसले प्रतिस्पर्धा गर्नै पर्यो। तर प्रतिस्पर्धा गर्ने खालको महिलाहरू कम भयो कि धेरै साहसी महिलाहरूको उपस्थिति नै कम भयो। र अनि आएका छन् 8-10%, 5% आएका छन्, ती पनि कस्ता भने कोटेसन गर्ने, रङ लाउने, उ गर्ने, हजुर भन्ने, एउटा कोटेसन दिने गर्ने, यस्तो पेन्टिङ गर्ने मात्रै आयो। आफै प्लान गरेर, आफै
भनेको क्वालिटी कन्ट्र्याक्टर चाहिँ आउन सक्नु भएको छैन।
प्लान गरेर, आफ्नै योजना गरेर यो जुन हामी जस्तो आइरहेका छौँ नि त्यस्तो खालको
जस्तै नयाँ इन्जिनियर महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ उपस्थिति छैन निर्माण क्षेत्रमा।
एकदम। अहिले एउटा चिज मैले तपाईँलाई देखेको नयाँ, यो नयाँ युगमा देखेको, इन्जिनियरहरू प्लस कन्ट्र्याक्टरहरू पनि, इन्जिनियरहरूबाटै नयाँ नयाँ केटाहरू, नयाँ नयाँ यो जेनेरेसनहरू एकदम इन्ट्रेस्टेड छ, एकदम इन्ट्रेस्ट छ। उनीहरूलाई थाहा छैन कि हामी त धेरै दुःख पाइसकेका छौँ र को थाहा भयो, र उनीहरूलाई थाहा छैन हामी पनि गर्न सक्छौँ, कस्तो जान्छौँ, एकदम आइरहेको छ। यदि मैले फेरि गर्दा गर्दा उहीँ पुग्छु म, फेरि हेर्नुहोस् है, काहीँ हामीले त गर्न सक्दैनौँ, हामीबाट त छैन, फेरि म उहीँ पुग्छु। अब यदि यो चिज अहिले पनि सरकारले बुझेर, हाम्रा मन्त्रीहरू सचिवहरूले बुझेर यी नयाँ कन्ट्र्याक्टर आएका, यी नयाँ जेनेरेसनका एकदम भर्खर भर्खर इन्जिनियरिङ पास गरेर एकदम राम्रो नम्बरहरू ल्याएर आइडियाहरू डेभलप गरेर आएका र यो नयाँ जेनेरेसनलाई छोप्न सक्यो र अगाडि बढाउन सक्यो भने अझ एक ऊ थपिन्छ, इँटा थपिन्छ क्या, निर्माणमा थपिन्छ र देशले अझ पनि राम्रा भौतिक योजनाहरू निकाल्न सकिन्छ। मैले भने नि यो जम्मै चिज अब गाह्रो छैन, तपाईँ 50 तल्ला भवन बनाउनु छ छैन र अब भनेको 50 तल्ला भवन बनाउनलाई कम्ती टेक्नोलोजी चाहिन्छ, त्यो बनाउनु छ।
पक्कै पनि छ।
पहिले जस्तो पुल बनाउनु छ, हाइराइज ब्रिज बनाउनु छ, टनेलहरू बनाउनु छ, कता कता के के बनाउनु छ। म त अझ भन्छु सगरमाथा पनि जाने पोडवे किन नबनाउने हामी? सगरमाथाको फेरसम्म जाने पोडवे बनाउन सक्दैनौँ? सगरमाथाको बेस क्याम्पसम्म जाने पोडवे बनाइदियो भने नेपालमा टुरिज्म कति आउला, कति टुरिज्म आउला नेपालमा हेर्नुहोस् त।
पक्कै पनि हामी टुरिज्म सेक्टरलाई प्रमोट गर्न चाहने हो भने होइन?
यी यस्ता डेभलप गर्ने भनेको अहिले यो जेनजी भनौँ न, जेनजी भन्दा पछिका जेनजी यिनीहरूले गर्ने हो, यिनीहरूलाई पनि ट्र्याप गर्नुपर्छ, यिनीलाई सुहाउने खालको नीति नियम बनाएर अघि बढाउनुपर्छ।
हजुर हजुर।
सधैँ निर्माण व्यवसायहरू काम गर्दैनन्, यिनीहरू फटाहा छन्, यिनीहरू भनेर अब हुँदैन।
भनेको शिक्षित निर्माण व्यवसायी नै भनौँ न होइन, अब टेक्निकल पढेर आउनुभएको छ, इन्जिनियरिङ गर्नुभएको छ, उहाँहरू कन्ट्र्याक्टर नै बनेर म काम गर्छु भनेर जुन स्पिरिटका साथ आउनुभएको छ भने त्यसलाई चाहिँ सरकारले वा सरोकार निकायले चाहिँ क्याचअप गर्न सक्नु पर्यो
फटा भए त्यसलाई थुप्रो आएको छ। यस त्यसलाई गरेर अब देश अगाडि बढ्नुपर्छ। अब नयाँ सोचमा जाउँ भने यस समृद्ध देश र सुखी नेपाली हुनको लागि यी सोचहरूलाई अगाडि बढाएर हामी हेर्नुपर्छ।
हो भने समृद्धिमा हामी जान सक्छौँ।
यसरी गऱ्यो भने यो देशले फड्को मार्छ, कन्फर्म छ। हामी पनि मलेसिया जस्तै हुन्छौँ, हामी पनि सिङ्गापुर जस्तै हुन्छौँ, हामी पनि साउथ कोरिया जस्तै हुन्छौँ।
हजुर, हामी आशा गर्छौँ त्यस्तै छिटै होस् होइन।
एकदम thank you, thank you.
अब यसमा यो भन्दै गर्दाखेरि अर्को एउटा हामी अन्तिम अन्त्यमा नै छौँ। निर्माण व्यवसायीहरूलाई चाहिँ निर्माण व्यवसायी ब्याङ्कमा कोल्याट्रल राखेर धितो लिनुहुन्छ अनि त्यसपछि पैसा लिएर जानुहुन्छ, निर्माण क्षेत्रमा लगानी गर्नुहुन्न, आफ्नो घर घरायसी काममा खर्च गर्नुहुन्छ, त्यसले गर्दाखेरि व्यवसाय डामाडोल भइराखेको हुन्छ, परिवार पनि अस्तव्यस्त भएको छ भन्ने पनि सुनिन्छ। यथार्थ चाहिँ के हो?
यो यता कता यो पनि भएको छ।
सम्पूर्ण व्यवसायी होइन कि कोही व्यवसायी पनि भने नि 10% त फटाहा व्यवसायी छन् हो। 90 100% मैले व्यवसायी सही छ भनेर मैले भनेको छैन। हेर्नुहोस्, कोही व्यवसायीहरू यस्ता पनि छन्, त्यो पैसा झिक्यो, कता लगानी गर्यो, उता भाग्यो, कोही त पैसा लिएर विदेश भाग्ने पनि छन्, अमेरिका भागेर पलायन गरेर बस्ने पनि छन्, त्यो पनि देखाएको छु मैले। तर ती सबै व्यवसाय चिन्नु पऱ्यो। अब सरकारले जुन अहिले 10% ऱ्यान्डम दिने व्यवस्था छ, 15% छ, त्यो होइन। हामीले यसरी पैसा मागेका होइन, जुन सरकारले दिन्छ नि हाम्रो खातामा, त्यो मागेका होइन। हामीले मागेको के? डन्डी चाहियो हामीलाई, डन्डी किनिदियोस्। सिमेन्ट चाहियो हामीलाई, सिमेन्ट ल्याइदिनुहोस्। इँटा डन्डी सिमेन्ट के चाहियो उपलब्ध गराइदियोस्। र हाम्रा ब्याङ्किङहरू खुला त छिटो छिटो गराइदियोस्, फास्ट ट्र्याकमा ब्याङ्किङ छिटो गराइदियोस्। हामीलाई क्यास चाहिन्छ भन्ने छैन। यसरी हामी अगाडि बढ्यो भने नयाँ तरिकाले हामी अगाडि बढाउन सक्छौँ र दुरुपयोग हुँदैन। त्यो रकमको दुरुपयोग पनि हुन्छ। तपाईँले अनुभव नि, यसरी भाग्ने अथवा घरमा लगानी गर्ने अथवा जग्गामा लगानी, यी सम्पूर्णलाई कन्ट्रोल गर्ने मेजर त्यही नै हो। यो चिज चाहिँ हुनु पर्यो। हामीले जे भन्छौँ त्यो गरिदिनु सरकारले, किन ठिक छ कि छैन? हामीले भनेपछि सरकारले के सोध्छ अहिले भने नेगेटिभ सोध्छ, ए यिनीहरू आफ्नो फाइदाको लागि पो भने हो कि क्या हो भन्ने सोध्छ। होइन, हामीले म जस्तो तपाईँको 70 वर्ष पुगिसकेँ, म यो व्यवसाय गर्दा गर्दा 70 वर्ष पुगिसकेँ, अझ पनि काम गर्दैछु भने मैले आफ्नो मात्रै लागि सोचेको हुँदैन नि, मैले त देशको लागि पनि केही सोचेको हुन्छु नि। यसरी देशमा निर्माण क्षेत्रमा फड्को मार्न सक्छौँ है हामीले भनेर दिया हुन्छौँ नि। उहाँहरूले सुनिदिनु पऱ्यो, सुन्नुहुन्न के?
हजुर, यी समस्याहरू छन् रहे। अब नयाँ हामीले भन्यौँ, नयाँ स्पिरिट, एउटा एक किसिमको जोस जाँगर बोकेर निर्माण व्यवसायीहरू, इन्जिनियरहरू पनि आउनुभएको छ यो क्षेत्रमा। तपाईँ एउटा अभिभावक निर्माण व्यवसायी, के भन्न चाहनुहुन्छ नयाँ निर्माण व्यवसायी?
तिनीहरूलाई आउनु बाबु, अब हामी सक्छौँ, हामीले कोसिस गर्छौँ, हामीले सकभर बुझाउँछौँ, नीतिमा चेन्ज गर, परिवर्तन गर, तपाईँहरू जस्ता होनहार व्यक्तिहरूलाई निर्माण क्षेत्रमा अघि बढाउनको लागि सरकारले एउटा राम्रो नीति नियम अगाडि बढाएर अगाडि बढोस्। तपाईँहरूलाई जागिरै खुवाउने, खालि जग्दा कति खुवाउने हो, सालको निस्किया इन्जिनियरहरूलाई सबैलाई यहाँ सरकारले जागिर खुवाएर सक्छ? सक्दैन। हामीले मात्रै खुवाएर पनि सक्दैनौँ। उनीलाई व्यवसायी बनेर अगाडि बढ्न के के गर्नुपर्छ, कसो गर्नुपर्छ, अगाडि गरौँ, अगाडि बढौँ, आउनुहोस्। त्यो नीति नियम भनेर सरकार समक्ष हामी सकभर अब सबभन्दा अहिले हामी पदमा अब भइरहेको हुनाले सरकारसँग टकमा जाँदा सब विवाह सबै चिज गर्दा हामी अग्रणी भूमिका खेलिरहेका हुन्छौँ नि, हामी गर्छौँ। तपाईँहरू आउनुहोस्, यो देश बनाउनुपर्छ, जसरी होस् हाम्रो बसेको देश हामीलाई माया हुन्छ, हामी बसेको देश राम्रो हुनुपर्छ भन्ने मेरो सुझाव, सल्लाह, राय यही।
अन्त्यमा केही बाँकी छ?
बाँकी भनेको सम्पूर्ण देशवासीहरूलाई निर्माण क्षेत्रलाई माया गरिदिनुहोस्, निर्माण व्यवसायको पिर मर्का नि बुझिदिनुहोस्, गाली नगर्नुहोस्। हामी देश बनाउने आएका हुन्, हामी फटाहा होइनौँ, हामी कर छल्नेवाला पनि होइनौँ, कर पनि तिर्छौँ, देशको लगानी पनि गर्छौँ। हाम्रो सम्पूर्ण ज्ञान बुद्धि विवेक हामीले लगाइसकेका छौँ, लगाउँछौँ। तपाईँहरू पनि हामीलाई राम्रो नजरले हेरिदिनुहोस्, यति भन्छु।
पक्कै पनि समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा जोडिएको हामी उद्यमी कार्यक्रममा तपाईँ हामी कसरी उद्यमशील बन्न सक्छौँ र नेपाललाई समृद्ध बनाउन सक्छौँ भन्ने चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। 32,000 बढी निर्माण व्यवसायी रहेको निर्माण क्षेत्र निर्माण व्यवसायका नामले भन्दा पनि ठेकेदारका नामले परिचित छ। यो शब्द अब निर्माण व्यवसायका लागि मान्य छैन। निर्माण व्यवसायीको पनि सामाजिक इज्जत छ, यसलाई सरकारले पनि हेर्नुपर्छ र समुदायले पनि बुझ्नुपर्छ। निर्माण क्षेत्रमा देखिएको निर्माण व्यवसायीलाई कालो सूचीमा राख्ने र जुन किसिमले ऐनमा कानुनमा परिवर्तन गरिएका छन् त्यो एकपक्षीय ढङ्गले राखिएका ती क्लजहरूलाई सुधार हुनुपर्छ, जसले गर्दा निर्माण व्यवसायीको मनोबल माथि उठ्न सक्छ। यी यावत विषयवस्तु, यावत समस्याहरू रहेका छन् निर्माण क्षेत्रमा। निर्माण क्षेत्रसँग सम्बन्धित रहेर पहल कदमी गर्दै आइरहेको, निर्माण व्यवसायीको एडभोकेसी गर्दै आइरहेको एफक्यान ले यी काममा अग्रसरता देखाइरहेको छ। आज हामीले एफक्यानका पुर्व अध्यक्ष विष्णु भाइ श्रेष्ठसँग कुराकानी गऱ्यौँ। समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि नेपाल निर्माण गर्न अत्यन्त आवश्यक छ। हामी मिक्स्ड इकोनोमी सिस्टममा छौँ भने मिक्स्ड इकोनोमीमा गइरहँदा व्यवसायीहरूले काम गर्दै गर्दाखेरि रिस्क लिएर काम गरेका छन् भने त्यसको प्रतिफल त पक्कै पनि खोज्छन्। तर निगमन निकाय, नियमनकारी निकायले पनि आफ्नो आफ्नो कर्तव्य पुरा गरेका छौँ कि छैनौँ भनेर हेर्न जरुरी छ।
र कर्मचारीको सरुवा, जसले गर्दाखेरि जुन प्रोजेक्ट जिम्मा लिएर निर्माण व्यवसायीहरू अगाडि बढ्नुभएको छ, ती पटक पटकको सरुवाका कारणले गर्दाखेरि प्रोजेक्ट कुन स्तरमा गइराखेको छ, प्रोजेक्टको लगानी के हो भन्ने कुराहरू नै पनि नयाँ आउने कर्मचारीले बुझ्न समय लाग्ने कारणले गर्दा निर्माण व्यवसायीहरू मारमा पर्नुभएको अध्यक्ष विष्णु भाइ बताउनुहुन्छ। यी यावत समस्याहरू छन्। सकेसम्म निर्माण क्षेत्रलाई सरकारले नीति बनाएर सुधार गरोस्, निर्माण व्यवसायीहरू पनि समस्यामा नपर्नुहोस् र समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानमा एक एक नेपालीले एउटा इँटा थप्न सक्नुभयो भने पक्कै पनि समृद्ध नेपाल सुखी नेपाली बन्न सक्छ र हामीले पनि भविष्यको उज्यालो नेपाल देख्न सक्छौँ, अर्थात् समृद्ध नेपालको अनुभव गर्न सक्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।